गुन भुल्यौ पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, कलेजी काटेर दिएको ठाउँ, सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला, गुन भुल्यौ पित्तलको सुन पायो होला। एक दुईजनाले जस्तै मैले यो गीत सुनाइरहँदाखेरि एक दुईजनाले चाहिँ के पनि भन्नुभएको थियो भने, सारिका यो एकदम सबै एकदम साधारण सभ्य भयो क्या गीत होइन, चलाउनलाई अलिकति केही न केही तडक भडक टाइपको अलिकति होइन उटपटाङ टाइपको केही न केही त्यो चाहिँ हुनुपर्छ क्या, अनि बल्ल गीत चल्छ पनि भनेर सजेस्ट पनि त्यसरी पनि गर्नुभयो होइन। म क्लास 8मा पढ्दादेखि गीत लेखेको मैले है, अनि मैले चाहिँ अभिनयमा पाइला टेक्नुभन्दा अगाडि नै मेरो गीतहरू चाहिँ अरू सिङ्गरले गाउनुभएको थियो कि। मेरो उहाँको क्लास चाहिँ एक दिन मैले ढोकाबाट यस्तो हेरेको थिएँ होइन, अनि उहाँ देखेर म डराएँ कि कस्तो एकदमै त्यो हुन्छ नि एग्रेसिभ जस्तो लाग्यो क्या।
ओ,
उहाँले फेरि अब धेरै गीत फिल्महरूमा भिलेनको क्यारेक्टर गर्नुभएको, अनि त्यस पछाडि उहाँले त्यो ब्ल्याक कलरको लेदरको ज्याकेट लगाएर टक्क अगाडि बसेर अनि अरू सबै स्टुडेन्टहरूलाई क्लास दिइरहनु भएको थियो। डराएर क्लासै छिरिनँ म। हेलो, मलाई मिस कल हान्ने हु आर you? Hello, म तिम्रो भाइको भिनाजु। Hello, you silly bad boy where are you? Hello, म तिम्रै मनमुटुभित्र छु, मलाई मेसेन्जरमा हैरान पार्छ, भाइबरमा नि हैरान, तिम्रो फलो गर्दा गर्दै मेरो जाने भोका परान, ए फेसबुक आइडी नि फेक हो कि फोटो सोटो नि छैन।
गाउन मान्नुहुन्न अरे उहाँ मेला महोत्सवमा भन्ने कुरा पनि सुनेको थिएँ मैले।
गाउन मान्नुहुन्न,
जान मतलब त्यो ठाउँमा म जानुहुन्न अरे, मान्नुहुन्न अरे भन्ने कुरा सुने।
मलाई कसरी बोलाउनु नै भएको छैन, कसरी जानु, मलाई पारिश्रमिक दिएर गीत गाउन कसरी बोलाउनु नै भएको छैन, प्रष्ट कुरा। अब विवाह गरिसके पछाडि टुट्नु नपरोस्, छुट्नु नपरोस् होइन, त्यसरी नै सोच्ने हो।
हो।
भाग्य लेख्न मन थियो मलाई कलम भेटिएन, निको पर्ने मनको घाउ मलम भेटिएन, डुब्नै लाग्यो मनको डुङ्गा खोली तारिदेऊ, सम्झनाको बाढी आउला मनै बारिदेऊ मायालु। आदरणीय नारायण गोपाल ज्यूको पालादेखि नै यो यस्ता गीतहरू आइरहेको छ नि त होइन, सुनिराख्नुहुन्छ सबैले, त्यो सदाबहार टाइपको गीतहरू होइन। अनि अहिले फेरि पछिल्लो समयमा चाहिँ यो स्याड गीतको लगभग लगभग ट्रेन्ड नै हटिसकेको जस्तो अवस्था थियो नि त होइन। डान्सिङ नम्बर गीतहरू एकदमै फास्ट बिटको गीतहरू आइरहेको थियो, अनि कति धेरै पपुलर भइरहेको थियो, टिकटकहरूमा पनि जताततै त्यस्तो गीतहरू आइरहेको थियो। अनि त्यो टाइम यो बिचमा चाहिँ मैले पनि डान्सिङ नम्बर गीतहरू धेरै गरेँ होइन, अनि तर पनि त्यो गीतहरूले चाहिँ यो खालको सफलता पाउन सकेको थिएन। अझ भनौँ कि म के अरे सारिका घिमिरे भन्ने गायिका पनि छ भन्ने कुरा पनि लगभग लगभग धेरैलाई थाहा थिएन कि।
अर्गानिक खानेकुरा खाऊ, स्वास्थ्य बनौ। हिमालयको काख मुस्ताङ जिल्लामा अर्गानिक रूपमा उत्पादन गरिएका फलफूल र खाद्यान्नहरू, आलु अब हजुरहरूकै घर दैलोमा होम डेलिभरीको सुविधा सहित। वितरक विकल्प एग्रो फर्म, सम्पर्क 9867973244। फेसबुक पेज विकल्प एग्रो फर्म। आफ्नो आवश्यकता अनुसारको सामान आजै सुरक्षित गर्नुहोस्।
दर्शकवृन्द नमस्कार। म्युजिक खबरको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सविता पोखरेल। आज पनि नयाँ अतिथिको साथमा हामी उपस्थित भइसकेका छौँ। आजको अतिथि पछिल्लो समयमा यति बेला निकै माया पाउनुभएको, दर्शक श्रोताको माया चर्चा पाउनुभएको गायिका हुनुहुन्छ। गायिका सारिका घिमिरे हुनुहुन्छ। उहाँको गुन भुल्यौ पित्तलको भन्ने गीत चाहिँ यति बेला निकै मन पराइदिइरहनु भएको छ यहाँहरूले। आज हामी यही गीतकी गायिकासँग कुराकानी गर्नेछौँ, उहाँको पारिवारिक कुराकानीलाई पनि जोड्नेछौँ, साङ्गीतिक करियरलाई पनि जोड्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
Thank you so much.
आराम हुनुहुन्छ नि?
ठिकै छु।
सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ।
Thank
कस्तो अनुभूति भइरहेछ?
एकदम खुसी लागेको छ, एकदमै खुसी छु। पछिल्लो समय गीतले पाएको राम्रो प्रतिक्रियाले गर्दाखेरि चाहिँ म एकदमै खुसी छु।
यसो त हजुरलाई मैले यो लगभग करियरको सुरुवातदेखि नै चिनेको हो होइन, चिनजान छ हामी बिचमा।
हजुर,
तर पनि अब यो निकै लगभग एक दशकपछिको भेटघाटमा पनि मैले चाहिँ हजुरलाई अझै धेरै ग्लो देखिरहेको छु।
पछिको बेला हजुर।
यो गीतले दिएको सफलताको ग्लोइङ हो कि अन्य छुट्टै कारण छ?
होइन, यस्तो हुन त म त्यस्तो धेरै ग्लो, त्यस्तो साइनिङ त्यस्तो त केही छैन, तर पनि अब अहिले हामी यसरी बोलिरहँदाखेरि चाहिँ यो गीतको सफलताले दिएको खुसी नै होला सायद।
खुसी हुनुहुन्छ है?
हजुर।
खुसी हुने कुरा पनि हो। अब तपाईँलाई यति बेला चाहिँ दर्शक श्रोताले धेरै माया गर्नुभएको छ के, माया गरेर ट्रेनिङमा पनि पर्नु भएको हो नि त है।
हजुर, पर्नु भएको हो।
मिडियाले पनि उत्तिकै खोजिरहेको छ।
खोजिराख्नु भएको छ। धेरै जसो मिडियाहरूको साथीहरूले बोलाउनु भयो होइन, कुराकानी गरौँ भनेर। अनि म गएर धेरैजनासँग कुरा पनि गरेँ। अब अहिले हजुरसँग पनि कुरा गरेर यहाँ आएको छु होइन। जे होस् हाम्रो दर्शकहरूले चाहिँ यो गीतलाई यति धेरै मन पराइदिनु भयो, यति धेरै मन पराइदिनु भयो कि यो यति लामो यात्रामा होइन, यो बिचमा यो साङ्गीतिक करियरलाई लिएर अब केही त्यो चुनौतीहरू धेरै थिए होइन। हरेक चुनौतीको सामना गर्दै यहाँसम्म आइपुग्दासम्म केही आफू कामबाट पाएका कमी कमजोरी होइन, अनि कामले दिलाउन नसकेका सफलता होइन भन्न खोज्छु। भन्नेको मतलब कति कामहरू गर्दाखेरि यसरी सफल नभएका धेरै कामहरू छन् नि त होइन। त्यो सबै कुरालाई चाहिँ बिर्साइदिएर यसले चाहिँ सबैलाई बिर्साएर चाहिँ एउटा नयाँ जोस जाँगर चाहिँ थपिएको महसुस भएको छ मलाई।
त्यही त, अब यो गीत रिलिज भयो, अब यसो टिकटक खोल्यो, स्क्रल गर्दाखेरि ठ्याक्कै एकपछि अर्को होइन, गुन भुल्यौ पित्तलको आइरहेको हुन्छ होइन।
हजुर। हजुर, बनाइरहनु भएको छ।
अनि हजुरको फेसबुकहरू पनि यता हेऱ्यो भने मिडियामा टाइम दिइरहनु भएको देखिरहेको छु है।
हजुर, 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 हजुर,
एउटै गीतको सफलताले धेरै मिडियामा जानु पर्दाखेरि चाहिँ कतिको कुराहरू दोहोरिरहेछन् हजुरका?
हजुर। लगभग कुराहरू आउने भनेको लगभग एउटै नै कुरा नै हुन्छन् होइन। अब जति जति ठाउँमा गएर जहाँ जसरी बोले तापनि आउने कुरा म्युजिकसँगै रिलेटेड भइहाल्छन्। पछिल्लो समय यही गीतको अहिले चर्चा भएकोले गर्दा गीतसँग रिलेटेड कुराहरू त्यही नै हुन्छन्। लगभग लगभग उस्तै उस्तै नै कुराहरू हुन्छन्। प्रस्तुति मात्र अलिकति फरक हुनसक्छ, कुराहरू त लगभग एउटै नै हुन्।
पक्का पनि प्रश्नहरू लगभग एउटै एउटै नै हुन्छन् होइन।
हजुर, हुन्छन्, हजुर।
कुनै प्रश्नले तपाईँलाई इरिटेट भएको या यो प्रश्न नगर्दै हुन्थ्यो, किनभने यो रिसेन्टली आइरहनु भएको छ नि त मिडियामा, त्यो कारणले त्यो फिल भइरहेको छ?
हो, हो। त्यस्तो त भएको छैन। जतिले पनि अहिलेसम्म मलाई बोलाउनु भएको छ, जतिले पनि माया गरेर ल सारिकालाई हामीले चाहिँ उसलाई चाहिँ अलिकति अब हाम्रो दर्शकहरूको अगाडि पनि जस्तै गीतले यस्तो पपुलारिटी पाइरहँदाखेरि सारिकाको अनुहार पनि त देखिनुपर्छ होइन, चिन्नुपर्छ सबैजनाले भनेर उहाँहरूले जुन किसिमले चाहिँ मलाई सपोर्ट गरेर बोलाउनु भएको छ, उहाँहरूले एकदमै पोजिटिभ नै कुराहरू गरिदिनु भएको छ। र जति पनि दर्शकहरूले गीत हेर्नु भएको छ उहाँहरूले सबै युट्युबको कमेन्टहरूदेखि लिएर सबै हेर्नु भएको छ नि त होइन। सबैले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको भएर सबै कुराहरूमा त्यस्तो इरिटेट लाग्ने खालको कुरा सोध्ने खालको त्यस्तो माहौलै बनेन के यो यति बेलाको अवस्थामा चाहिँ। अनि सबैजनाले राम्रो नै प्रश्नहरू पनि गर्नुभएको छ, प्रतिक्रिया पनि राम्रो पाइरहेको छु। मैले पनि सकेसम्मको भ्याएसम्मको र सकेसम्म सबैलाई भेटेर कुराकानी गर्ने मन चाहिँ छ होइन, गरी पनि रहेको छु। फेरि कस्तो हुँदो रहेछ भने अब अहिले यो वेदरले पनि होइन, पानी पर्ने समय छ नि त, कति बेला पानी परिदिरहेको हुन्छ। अनि कहिलेकाहीँ अब अहिले चाहिँ यो स्वास्थ्य अवस्था पनि खासै ठिक छैन, त्यसले गर्दाखेरि भनेको जति ठाउँहरूमा पुगिराख्न सकेको पनि छैन। म सकेसम्म कोसिस चाहिँ गरिरहेको छु।
त्यही त, स्वास्थ्य अवस्था ठिक पनि छैन भन्नुभयो है, हेर्दा एकदम फिट एन्ड फाइन देखिरहेछ है।
देखिन्छ, हो नि देखिन्छ। कहिले अब यो के भन्छ मौसम परिवर्तन हुँदाखेरि खोकी लाग्ने, नर्मल्ली छाती दुख्ने, ब्याक पेनहरू हुने भइरहेको हुन्छ नि त।
अनि ए
त्यस्तो ठुलो प्रब्लम समस्या त केही होइन, साधारण।
ठिक छ, त्यो पनि अब छिट्टै स्वस्थ हुनुहोला।
हजुर,
अब टिकटकमा भनौँ युट्युबमा पनि होइन, कमेन्टहरू चाहिँ सरसर्ती मैले पनि हेरेँ है, कमेन्ट पनि एउटै किसिमका के है, वा यस्तो यस्तो गीत होइन मन पर्यो भने।
हजुर। सब हो। कति कतिले कति चाहिँ यस्तो खुसी लाग्दो रहेछ कि कति कमेन्टहरूबाट नै उहाँले आफ्नो बिछोडिएका आफ्नो जुन जोडीहरू हुनुहुन्छ नि होइन, धेरैले चाहिँ यो गीतको मार्फतबाट कमेन्टबाट पनि उहाँले माफी माग्नु भएको छ कि त्यो चाहिँ मलाई यति खुसी लागेको छ होइन। हिजो भर्खर मैले हेरेको थिएँ, एकजना नाम त मलाई याद भएन होइन, यति लामो कमेन्ट लेख्नु भएको रहेछ। अनि यस्तो हेरेँ अनि कसलाई लेख्नु भएको रहेछ भनेको जुन यो गुन भुल्यौ पित्तलको सुन पायौं होला, यो गीतले जुन भाव देखाउन खोजेको छ अनि उहाँको चाहिँ अब जो छुट्टिएको रहेछ क्या र जस्तो लाग्यो होला। उहाँ चाहिँ मेल हुनुहुन्थ्यो, उहाँले चाहिँ फिमेलको लागि भन्नुभएको थियो क्या।
हो हो।
मैले कतिपय कुरामा नबुझेर एउटा पुरुषार्थ देखाएँ होला, ठुलो स्वर गरेँ होला होइन, त्यो कारणले यस्तो भयो होला, मलाई माफ गरिदेऊ भनेर चाहिँ यही गीतको माध्यमबाट नै उहाँले चाहिँ माफी पनि माग्नु भएको छ कि। अनि त्यो सुन्दाखेरि चाहिँ देख्दाखेरि चाहिँ एकदम खुसी लाग्यो। कमसेकम मैले कसैको मनमा अलिकति भए पनि पोजिटिभ भाइब्स चाहिँ छर्न सफल भएछु है जस्तो पनि लाग्यो मलाई।
अवश्य पनि त्यो कसैको होइन, गीत सुन्नेहरूको सबैको होइन, नसुन्नेहरूको त कुरा गर्न सकिएन होइन।
हजुर, सकिएन हजुर।
जतिले गीत सुन्नुभयो उहाँहरूले चाहिँ, मैले त नेगेटिभ कमेन्ट भेटिनँ के भन्दा एउटा कमेन्ट भेटेको छु, त्यसलाई पनि नेगेटिभको रूपले नमानौँ।
है भिडियो होला, भिडियो अलि भएन त्यही नै हो। गीत यस्तो भयो फेरि अब भिडियोको कुरा चाहिँ धेरै नै गर्नुभएको छ। भिडियो अझै उत्कृष्ट बनाउन सकिन्थ्यो, अझै राम्रो बनाउन सकिन्थ्यो, म्युजिक भिडियो एकदमै मजाले प्ले गराउन सकिन्थ्यो भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। यो चाहिँ कस्तो भयो भने सुरुमै अडियो दर्ता गरेर अडियोबाट नै टिकटकहरू एकदमै जान थालेको हो नि त। त्यसपछि चाहिँ अब टिकटकमा त एक लाइन दुई लाइन मात्रै त सुन्नुहुन्छ नि होइन, अनि त्यो सुनेपछि चाहिँ फेरि भिडियो खोज्न आउनुहुन्छ होला, युट्युबमा अवश्य आउनुहुन्छ नि त। त्यसको लागि चाहिँ मैले हतार हतार एउटा साधारण लिपसिङ भिडियो खिचेर चाहिँ युट्युबमा राखेको। मैले चाहिँ त्यो फुल गीत सुन्नलाई चाहिँ सजिलो होस् भनेर मात्र राखेको। मैले कुनै प्लान गरेर एउटा यसको ठुलो खतरा भिडियो बनाउँछु, यसले चाहिँ एकदमै यसरी पपुलारिटी पाउँछ भन्ने मैले मनमा केही पनि सोचेकै थिएन होइन। अनि कहिलेकाहीँ नसोचेको कुराहरू हुन्छ नि त होइन। अब मेहनत गर्दै जाँदा, निरन्तरता दिँदै जाँदा यही फिल्डमा छु, अब म्युजिकबाट टाढा नरहेर होइन, जे जस्तो परिस्थितिमा पनि यही म्युजिकमै भनेर काम गरिराखेँ। सायद त्यसैको चाहिँ यो फल हुनुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि त्यो अपलोड गरुन्जेलसम्म पनि हजुरलाई त्यस्तो अपेक्षा केही थिएन है?
त्यो थिएन। अनि युट्युब के अरे टिकटकमा अडियोबाट टिकटकमा हालिदिएँ होइन। अनि टिकटक सुरुको दिनमा त गएकै थिएन कि, गएकै थिएन, टिकटकहरू बनेकै थिएनन्। अनि योभन्दा अगाडि अगाडि चाहिँ आफ्नो गीत आउँदा बित्तिकै सबैलाई यो टिकटक बनाइदेऊ न भन्दै मैले पठाइरहेको हुन्छु नि त लिङ्कहरू होइन। अनि कतिले बनाइदिनुहुन्छ, कतिले बनाइदिनु पनि हुन्न, किनकि जुन गीत ट्रेन्डमा छ, जुन अलिकति चलिरहेछ गीत होइन, मार्केटमा राम्रो रेस्पोन्स पाइरहेछ, त्यही गीतमा त सबैजनाले टिकटक बनाउनुहुन्छ नि त होइन।
हो हो हो।
अनि यस्तै सोचेर योचोटि चाहिँ मैले कसैलाई रिक्वेस्टै गरिनँ कि टिकटक बनाउनु पनि।
अँ, अँ,
नर्मल्ली अब युट्युबको लागि कन्टेन्ट हुन्छ, अनि एउटा राम्रो सृजना छ मसँग, यो चाहिँ मलाई सदाबहार हुन्छ।
उम्,
भोलिको दिनमा पनि पछाडि फर्केर हेर्दाखेरि ए सारिकाले यस्तो यस्तो खालको गीत पनि गर्दो रहेछ भन्ने एउटा त्यो चाहिँ रहोस् भनेर नै गरेको हो गर्न चाहिँ होइन।
उम्,
योभन्दा अगाडिका गीतहरू पनि मैले मेरा गीतहरू त्यस्तो त्यो बिना मिनिङको कुनै पनि गीतहरू छैन होइन, सबै गीतहरू मिनिङफुल नै छ।
उम्, उम्,
अनि तर यसरी नोटिस भएको थिएन।
उम्,
अनि यो गीत चाहिँ त्यसरी टिकटकमा हाले पछाडि सुरुको दिनमा गएकै थिएन। अनि भोलिपल्ट दिनभरि चाहिँ हेरिनँ होइन, नत्र त हेरेको हेरै गर्न मन लाग्छ नि त होइन। अनि हेऱ्यो 40-50वटा टिकटक बनाएको छ, कस्तो मनै खिन्न हुने, ला अब यो गीतले पनि टिकटकै बनेन, आफूलाई त्यस्तो हुन्छ नि त, र पनि केही नभनिकन।
उम्, उम्, उम्।
अनि पर्सिपल्ट बिहान हेर्दाखेरि त लगभग तपाईँको 9-10 हजार टिकटक बनिसकेको रहेछ कि एक दिनमै।
ए अँ,
अनि त्यसपछि चाहिँ त्यसको 2-3 दिनपछि हो क्यारे, 3 दिनपछि गएर बल्ल भिडियो सुट गरेर अनि र पनि सुट गरेको पनि 3 दिनपछि बल्ल अपलोड गरेको।
ए।
अनि त्यसपछि त युट्युबमा पनि हेर्न थालिहाल्नु भयो खोजेर, अनि सबैको राम्रो राम्रो कमेन्टहरू आयो।
उम्, उम्,
अब अहिले लगभग 4 मिलियन पुग्न लाग्छ।
उम्,
अनि यहाँसम्म आइसक्दा कति धेरै कमेन्टहरू गर्नुभएको छ, त्यो कमेन्टहरूमा सबैले यति राम्रोसँगले एप्रिसिएट गर्नुभएको छ। यो विशेष गरी शब्दलाई धेरै नै उहाँहरूले राम्रो भनेर तारिफ गर्नुभएको छ।
उम्, हो हो। उम्,
त्यो चाहिँ मेरो लागि एकदमै ठुलो उपलब्धि हो जस्तो लाग्छ।
उम्, एकदम ठुलो उपलब्धि हो नि एकजना कलाकारको लागि होइन, पोजिटिभ कमेन्ट आउनु हो।
हो नि, हो नि, आफूले गरेको सृजनाले हो नि, आफूले गरेको सृजनाले यति राम्रो ठाउँ पाउनु भनेको त यो एकदमै लाइफकै ठुलो नै एचिभमेन्ट हो नि त होइन।
हो हो। त्यही त, शब्द पनि उस्तै राम्रो लेख्नु हुँदो रहेछ, आफ्नै शब्द आफ्नै सङ्गीत होइन, अनि स्वर त्यस्तै फिल्ममा त्यस्तै गाउनुभएको छ। अब प्रशंसा गर्न लायकको गीत गाउनु भएको छ?
गाउन त ठिक, अब आफूले गाएको, अब आफैले आहा मैले राम्रो गाएँ भन्न त कसैले पनि सकिँदैन। फेरि आफूले गरेको कामलाई आफैले एकदमै मैले राम्रो गरेँ भन्न चाहिँ कहिले पनि सकिँदैन होइन, किनकि अरूले पनि हेरेर मूल्याङ्कन गर्नुपर्छ नि त।
हो।
तर पनि आफूले गरेको काम आफूले सुन्दा हेर्दा पनि आफूलाई केही हदसम्म चाहिँ एकदमै सन्तुष्ट भइयो भने चाहिँ पक्कै पनि अरूले पनि मन पराउनुहुन्छ भन्ने जस्तो चाहिँ मलाई महसुस भयो।
भनेपछि यो गीतबाट सन्तुष्ट चाहिँ पहिला पनि हुनुहुन्थ्यो है?
असन्तुष्ट त म थिएँ। योभन्दा अगाडिका गीतहरूमा पनि गीतको कुरामा चाहिँ म एकदमै सन्तुष्ट छु, किनकि मैले गाएका गीतहरू, मैले लेखेका गीतहरू त्यस्तो सुन्न नहुने खालका होइन, अनि त्यो कसैले मनै नपराउने खालका चाहिँ छैनन्। एकदमै सबै किसिमका नै शब्दहरू छन् होइन। अब तर कुन शब्दले कति बेला कसलाई कहाँ छुन्छ भन्ने कुरा त थाहा हुँदैन नि त होइन, तर यो शब्दले चाहिँ सबैजनालाई छोयो, त्यही नै ठुलो कुरा हो।
सबैलाई छोयो। यो छोको गीत एकपल्ट सुनौँ है त।
हुन्छ। गुन भुल्यौ पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। गुन भुल्यौ पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। कलेजी काटेर दिएको ठाउँ, सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला, गुन भुल्यौ पित्तलको सुन पायो होला। Thank you.
आहा, कस्तो मिठो। मैले त हजुरलाई फोनमा पनि धेरै नै उयो गरिसकेको छु है, प्रशंसा गरेको छु नि त, कस्तो मिठो, मैले धेरैचोटि सुनिसकेँ क्या, त्यो यतिचोटि भन्ने नै छैन, धेरैचोटि सुनिसकेँ।
हो, गर्नुभएको थियो नि, गर्नुभएको छ। हजुर
अहिले जन जनले सबैजनाले यही गीत सुनिरहनु भएको छ।
हजुर,
तपाईँ चाहिँ यो गीत कतिको सुन्नुहुन्छ?
पछिल्लो टाइम मैले चाहिँ सुनेको छैन, मैले टिकटकमा मात्रै सुनिरहेको छु होइन, युट्युब खोलेर चाहिँ पुरै गीत आफूलाई कस्तो त्यो आफैले गाएको गीत होइन, एकचोटि दुईचोटि सुनिसकेपछि फेरि रिपिट रिपिट सुनिराखौँ सुनिराखौँ भन्ने चाहिँ आफैलाई चाहिँ त्यसरी लाग्दो रहेनछ होइन, किनकि आफूले नै लेखेको छ, आफैले गाएको छ, त्यो गाउने बेलामा लेख्ने बेलामा त्यो प्र्याक्टिस गर्दा कति सुनेको हुन्छ नि त होइन। त्यही भएर मैले चाहिँ त्यस्तो धेरै त सुन्दिनँ। मैले अहिले पछिल्लो टाइम मैले हेर्ने भनेको चाहिँ कति भ्युज गएछ भनेर एउटा एक्साइटेड हुन्छ नि त मान्छे होइन, अनि कति भ्युज गएछ भनेर भ्युज हेर्छु। अनि त्यसपछि अब युट्युब आफ्नै भएको भएर सब्सक्राइबरहरू कति बढेछ भनेर त्यो चाहिँ हेर्छु म, नत्र भए पुरै गीत बजाएर चाहिँ सुन्दिनँ।
सुन्दाखेरि अब जतिपल्ट सुन्नुभयो कस्तो कति कसरी मूल्याङ्कन गर्नुभयो स्वर वाइज?
पहिला पहिला होइन, सुन्दाखेरि यस्तो लाग्यो सुरुमा, जस्तै त्यो टिकटकहरू बनिसकेर भिडियो सुट गरेर रिलिज गरिसक्दासम्म पनि अब त्यहाँ एडिटमा बसेर फुल गीत सुनियो होइन, सुन्दाखेरि ठिकै राम्रै लाग्यो, आफूलाई त राम्रो लाग्ने कुरा भइहाल्यो किनकि आफैले गरेको सृजना हो। अनि अब अरूले चाहिँ कतिको मन पराइदिनुहुन्छ अथवा टिकटक जसरी गयो टिकटकमै मात्रै सीमित हुन्छ कि होइन, गीत चाहिँ भिडियो चाहिँ सबैसम्म पुग्दैन कि जस्तो चाहिँ त्यो चाहिँ मनमा कता कता डर चाहिँ लागेको थियो मलाई होइन। अनि त्यो भयो भने फेरि टिकटकमा एक टुक्का सुन्नु भएको हुन्छ नि त होइन, एक टुक्का दुई टुक्का सुन्नुभएको हुन्छ, पुरै गीत सुन्नुभएको हुँदैन। अनि पुरै गीत नसुनेसम्म त्यो फुल गीतले जुन पाउनुपर्ने एउटा हुनुपर्ने मूल्याङ्कन हुँदैन नि त। पछि चाहिँ भिडियो हालिसकेपछि त भिडियो पनि मजाले जान थालिसकेपछि चाहिँ ओहो अब चाहिँ हाम्रो दर्शकहरूसम्म चाहिँ पुग्ने रहेछ भन्ने चाहिँ एक किसिमको भित्रबाट अलिकति सन्तुष्टि भनौँ न हुन थाल्यो। अनि त्यस पछाडि 1 मिलियन क्रस भएपछि चाहिँ अनि त्यसपछि चाहिँ म एकदमै ढुक्क भएँ कि अब 10 लाखले गीत सुन्नुभयो भने पछाडि त त्यो त धेरै ठुलो कुरा हो नि त होइन। 10 लाखले सुन्नुभयो भनेपछि त यता यो टिकटकमा एक टुक्का भए पनि धेरै त्यस्तो मिलियन मिलियन धेरैले सुन्नुभएको छ कि, त्यस्तो लगभग लगभग 15-20 मिलियनले नै सुन्नुभएको होला। भ्युजहरू त्यति धेरै छ कि टिकटकको। जस्तै एउटा एउटा टुक्कामा जसले टिकटक बनाउनु भएको छ नि त्यो हरेक म आफैले पनि बनाएको, योभन्दा अगाडि टिकटक बनाउँदाखेरि मेरो भ्युज म्याक्सिमम् गएको भनेको उसले त बिर्सियो रे भन्ने गीतको चाहिँ एउटा हाइएस्ट भ्युज गएको थियो, कति 2.5 लाख कि 3 लाख भ्युज गएको थियो होइन। त्यस बाहेकको त नभए त्यही 50-60 लाइक आउँथ्यो होइन। अनि 200-300, 400, 500 भन्दा भ्युजै जाँदैन थियो टिकटकमा, किनकि म त्यति धेरै एक्टिभ पनि छैन नि त।
उम्, अँ, अँ,
अनि अहिले चाहिँ टिकटकमा पनि फलोवर्सहरू पनि बढेको छ। अनि एउटा क्लिप बनाएर मेरैबाट हालेको टिकटकबाट पनि तपाईँको 60-70 हजारले बनाउनु भएको छ।
उम्,
अनि भ्युज पनि मेरो 3-4 मिलियन गइसकेको छ एउटा टुक्कामा भनेको।
उम्, उम्,
3-4 मिलियन भनेको त धेरै नै गएको हो नि त होइन।
एकदम धेरै हो।
फुल सङ नसुनि त्यो एउटा टुक्का पनि त्यतिले सुन्नु भनेको पनि लगभग सबैसम्म पुग्नु हो नि त।
उम्, उम्,
अनि त्यसरी चाहिँ हेर्दाखेरि चाहिँ एकदम खुसी छु। लगभग लगभग पुग्नुपर्ने जति अझै पुग्न बाँकी नै छ होइन, किनकि धेरै जस्तै नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू पनि नेपालमा मात्र नभएर बाहिर विदेशमा पनि धेरै हुनुहुन्छ नि त।
उम्,
विदेशबाट पनि एकदमै राम्रो रेस्पोन्स आएको छ, हरेक ठाउँबाट मलाई पर्सनल्ली मेसेज गर्नुभएको छ। कति दिदीबहिनीहरूले त त्यो म त यो गीत सुनेर टिकटक बनाउन बसेको एकदमै साँच्चैको रोएँ भनेर त्यो भिडियोहरू पनि पठाउनु भएको छ क्या। अनि त्यो हेर्दाखेरि चाहिँ कस्तो खुसी लाग्ने कि, एकदम खुसी लागेको छ मलाई त।
उम्,
भनेपछि यो गीत रियालिटी रहेछ जस्तो लाग्यो क्या मलाई चाहिँ। मैले चाहिँ नर्मल्ली अब यस्तो शब्दहरू अब यो पहिलोचोटि आएको शब्दहरू होइन यो, किनकि हिजोको दिनदेखि अहिलेसम्म हेर्ने हो भने पनि यो स्याड सङहरू भनेको त धेरै अगाडिदेखि आएको हो नि त होइन।
उम्,
हाम्रो आदरणीय नारायण गोपाल ज्यूको पालादेखि नै यो यस्ता गीतहरू आइरहेको छ नि त होइन, सुनिराख्नुहुन्छ सबैले, त्यो सदाबहार टाइपको गीतहरू होइन।
उम्, उम्,
अनि अहिले फेरि पछिल्लो समयमा चाहिँ यो स्याड गीतको लगभग लगभग ट्रेन्ड नै हटिसकेको जस्तो अवस्था थियो नि त होइन। डान्सिङ नम्बर गीतहरू एकदमै फास्ट बिटको गीतहरू आइरहेको थियो अनि कति धेरै पपुलर भइरहेको थियो, टिकटकहरूमा पनि जताततै त्यस्तो गीतहरू आइरहेको थियो।
उम्,
अनि त्यो टाइम यो बिचमा चाहिँ मैले पनि डान्सिङ नम्बर गीतहरू धेरै गरेँ होइन।
उम्,
अनि तर पनि त्यो गीतहरूले चाहिँ यो खालको सफलता पाउन सकेको थिएन।
उम्,
अझ भनौँ कि म के अरे सारिका घिमिरे भन्ने गायिका पनि छ भन्ने कुरा पनि लगभग लगभग धेरैलाई थाहा थिएन कि, केही सीमित मान्छेहरूलाई, केही सीमित हाम्रो दर्शकहरू बाहेक सबैलाई थाहा पनि थिएन।
उम्,
अनि यो गीत चाहिँ अब यही सिलसिला यही क्रममा भनौँ न, अब यस्तो डान्सिङ नम्बर गीतहरू यसरी गइरहेको बेलामा मेरो एउटा साधारण यो स्याड सङले खासै के नै गर्न सक्छ र गर्न त, तर पनि आफ्नो पर्सनली आफू सन्तुष्टि हुन्छु र मेरो युट्युबलाई कन्टेन्ट हुन्छ भनेर मात्रै मैले बनाएको थिएँ कि, त्यो धेरै केही पनि आश नगरिकन बनाएको थिएँ, मनदेखि बनाएको थिएँ होइन। तर यसैले चाहिँ यति धेरै राम्रोसँगले हाम्रो दर्शकहरू जो सुन्ने श्रोताहरू हुनुहुन्छ उहाँहरू सबैको मन चाहिँ यसरी जित्यो होइन।
उम्।
त्यो चाहिँ मेरो लागि त्यो एकदमै ठुलो उपलब्धि भयो।
एकदम ठुलो यो हजुरको लागि मात्रै उपलब्धि होइन, यो साङ्गीतिक क्षेत्रको पनि उपलब्धि हो। किनभने पछिल्लो समय नेपाली साङ्गीतिक बजारमा चाहिँ दर्शक श्रोताहरूको पनि टेस्ट चाहिँ चेन्ज भएको छ है। अहिलेको दर्शक श्रोताहरू चाहिँ अर्कै हुनुहुन्छ, अर्कै गीतहरू सुन्न चाहनुहुन्छ होइन। अलि तपाईँले अघि भने जस्तै खालको होइन, फास्ट बिटको, अब बिना अर्थले उफ्रिने खालको, अर्थ नभएकाहरू यस्ताहरू मन पराउने हुनुभएको छ अहिलेको दर्शक श्रोता भन्ने जुन भाष्य बनेको थियो नि त, त्यो लागेर पनि कतिपय सङ्गीतकर्मीहरूले चाहिँ त्यस्तै गीत चाहिँ बाध्यताले बनाइरहनु भएको थियो क्या।
हजुर बनेको थियो हजुर धेरै हो। अनि त्यही हो, त्यस्तै आइरहेको भएर
यो ट्रेन्डलाई चेन्ज गर्न सक्नु, यो भाष्य परिवर्तन गर्न सक्नु भनेको चाहिँ ए राम्रो गीत पनि चल्दो रहेछ अहिलेको दर्शक श्रोताले पनि, किनभने अहिलेको त टिनेजर्सले पनि यो गीत त सुनिरहनु भएको छ नि त।
एकदम बच्चा बच्चाले पनि स्कुलको बच्चाहरूले पनि गाएर होइन पोस्ट गर्नुभएको छ।
अँ, हो,
त्यो चाहिँ कस्तो खुसी लाग्ने कि, एकदम खुसी।
हो,
म त घरिघरि त यो मैले गरेको होइन कि जस्तो आफैलाई के अब त्यो एउटा हुन्छ नि झट्ट विश्वास गरेँ, किनकि मैले यसको मतलब यो होइन कि मलाई आफ्नो सृजनामाथि विश्वास नभएको होइन, किनकि यदि विश्वासै हुँदैन थियो भने त रेकर्डै गरिँदैन थियो नि होइन।
हो, हो, अँ, हो,
त विश्वास पनि कति कुन हदसम्मको भन्ने हुन्छ नि त होइन।
हो,
मैले आफूले गरेको काम चाहिँ भोलि 10जना मान्छेले मैले गाएको गीतहरू अथवा मेरो युट्युब च्यानल भिजिट गरेर त्यो गीतहरू हेर्दाखेरि पनि अलिकति असभ्य खालका शब्दहरू काहीँ पनि भेट्नुहुन्न कि, काहीँ पनि भेट्नुहुन्न, एकदमै सबै खालकै छन्। मैले के सोच्थेँ भने मेरो गीतहरू चाहिँ एकदमै सबै खालका साधारण यो गीतहरू छन् होइन। अनि कसैले खोजिहाल्नु भयो भने पनि त्यही भएर यो गीतहरूलाई चाहिँ खासै प्रायोरिटी दिनुहुन्न होला होइन, खासै मन पराउनुहुन्न होला, किनकि अहिले त एकदमै अर्कै खालको गीतहरू बजारमा एकदमै पपुलर भइरहेका छन् नि त होइन।
अँ, अँ, हो, हो,
अनि सबै जताततै मेला महोत्सवमा पनि डान्सिङ नम्बर गीतहरू एकदमै स्टेजमा बिना अर्थका त्यही त दुईवटा मिनिङ लाग्ने खालको गीतहरू पनि धेरै आएको थियो नि त होइन।
बिना अर्थका भनौँ न अझ होइन।
अनि म फेरि अब मैले पनि त्यसरी त्यस्तो खालको गीतहरू गाउँथेँ होला, गाउन सक्थेँ होला होइन।
हो,
अनि म चाहिँ पर्सनल्ली मैले पहिल्यैदेखि के जस्तै मैले पहिल्यैदेखि जस्तै म्युजिक भिडियोहरूमा काम गर्दाखेरि पनि मैले त्यस्तो खालको अलिकति असभ्य खालको गीतहरूमा कहिले पनि आफू खेलिनँ होइन, काम गरिनँ। अनि म फेरि मेरो अब फ्यामिली ब्याकग्राउन्ड पनि अलिकति मेरो एकदमै साधारण होइन, अर्कै सभ्य टाइपकै छ नि त होइन। अनि त्यो भएको भएर पनि मलाई चाहिँ फ्यामिलीले पनि अलिकति त्यस्तो खालको कामहरू चाहिँ तिमीले नगर्नु है भनेर भन्नुभएको भएर म चाहिँ एकदम त्यो कुरालाई चाहिँ किनकि आफ्नो इच्छा गरेको क्षेत्र हो र पनि अब मैले इच्छा गरेँ भन्दा बित्तिकै मैले जे पनि गर्न त मिल्दैन नि त होइन। त्यही भएर चाहिँ जे होस् म यो फिल्ड पनि छोडेर कतै जान सक्दिनँ, तर काम चाहिँ कन्टिन्यू गरिरहन्छु भनेरै चाहिँ मैले अलिकति सबै खालका गीतहरू गरिरहेको थिएँ। अनि मलाई बिचमा यो महसुस चाहिँ भएको थियो क्या, सबै गीतहरू मेरो अब मिनिङफुल छन्, साधारण छन्, सबै टाइपका शब्दहरू छन्, अलिकति त्यो शब्दहरू अलिकति तोडफोड गरेर अलिकति तडक भडक टाइपको शब्दहरू भएको भए चल्थ्यो कि होइन भन्ने त्यो त्यस्तो मनमा अनि त्यो लाग्यो।
गरौँ कि जस्तो लाग्यो।
अनि मैले एक दुईजनाले जस्तै मैले यो गीत सुनाइरहँदाखेरि एक दुईजनाले चाहिँ के पनि भन्नुभएको थियो भने सारिका यो एकदम सबै एकदम साधारण सबै भयो क्या गीत होइन, चलाउनलाई अलिकति केही न केही तडक भडक टाइपको अलिकति होइन उटपटाङ टाइपको केही न केही त्यो चाहिँ हुनुपर्छ क्या, अनि बल्ल गीत चल्छ पनि भनेर सजेस्ट पनि त्यसरी पनि गर्नुभयो होइन। अब कसैले पनि होइन त्यस्तो गर्नु हुँदैन, तिमीले जे गरेको छौ यही ठिक छ भनेर चाहिँ भन्नु भएन कि होइन, जस्तो अरू जो कन्टिन्यू गरिरहनु भएको छ उहाँहरूले चाहिँ। अनि र पनि मैले चाहिँ होइन ठिकै छ, म चाहिँ मेरै टाइपकै गर्छु नि त, ठिक मलाई अब सबैतिर अब मलाई यसरी देखाएर होइन गराउनु त छैन नि त होइन, म जे गरिरहेको छु म सन्तुष्ट छु भनेपछि त भोलि काम गर्दै जाँदा मेरो कामको राम्रो मूल्याङ्कन गरिदिनु भयो भने त्यो मेरो लागि ठुलो कुरा भइहाल्यो। र पनि म चाहिँ यहाँभन्दा अगाडि गएर त्यसरी चाहिँ गर्न सक्दिनँ भनेर नै कन्टिन्यू काम गरिरहेको थिएँ। अब यो गीत पनि त्यही भएरै मैले अब आफूले धेरै खर्च गरेर होइन एकदमै हेभी बजेटको भिडियोहरू पनि गरेँ मैले होइन, अनि डान्सिङ नम्बर गीतहरू पनि गरेँ, तर त्यसमा पनि त्यस्तो नराम्रो खालको शब्दहरू राखेर चाहिँ कहिले पनि गरिनँ मैले। अनि म पनि सोच्न बाध्य भएँ क्या, होइन यो धेरै सिम्पल साधारण एकदमै यो सबै शब्दहरू भएर पो मेरो गीत चल्दैन कि होइन, कसैले मन पराउनु हुन्न कि भन्ने त मनमा पर्दो रहेछ कि। मैले गरिरहेको छु त्यही ठाउँमा अर्को गीत आउँछ, यति भाइरल भइदिन्छ, यति हिट सुपर डुपर हिट भएर सबैतिर पुग्छ, मेरो गीतको 10,000 पनि भ्युज जाँदैन के। अनि त्यो हुँदाखेरि अब कता कता निराश पनि हुँदो रहेछ होइन। अनि होइन अब म्युजिकमा मलाई फापेन कि, मैले गर्न सकिनँ कि, अझै मैले यो जसरी जुन ट्रेन्डमा अहिले गीत सङ्गीत चलिरहेछ त्यही ट्रेन्डमा म पनि ढल्न पो सकिनँ कि भन्ने त्यो धेरै कुराहरू मनमा आएको थियो कि नआएको होइन। तर पनि होइन ठिकै छ, अब म खर्च पनि गर्दिनँ होइन, भिडियो पनि त्यसरी बनाउँदिनँ, म सिम्पल आफ्नो लागि साधारण लिपसिङ खिच्छु, युट्युबमा राख्छु, काम चाहिँ गरिरहन्छु भन्ने हिसाबले नै गरेको यो गीत पनि। अनि शब्द चयनमा चाहिँ फेरि म एकदमै सोचेर नै बनाउँछु कि शब्द चाहिँ। योभन्दा अगाडि उसले त बिर्सियो रे मुटु साटेको भन्ने गीत पनि अत्याधिकै टिकटकमा मन पराइदिनु भएको थियो, धेरै टिकटकहरू बनेका छन् त्यसको पनि। भइदियो के भने अब नेपालमा टिकटक ठ्याक्कै ब्यान्ड भएको बेला परिदियो र पनि VPN use गरेर धेरैले बनाइदिनु भयो कि। अनि त्यो
पछि समेत चल्यो नि त्यो यसको त टिकटकमा होइन, अहिले पनि हो।
अहिले पनि बनिरहेछ, अहिले पनि बनिरहेछ। अनि त्यस्तै खालको जस्तै योभन्दा
त्यही त, त्यो गीत पनि चल्यो, त्योभन्दा अगाडि पनि धेरै गीतहरू चल्यो होइन।
अनि एउटा स्याड गीत हजुर भएको छ,
अब करोड प्लस 1.5 करोड भ्युज, लगभग 1.5 करोड भ्युज नै गइसकेको छ।
3 करोड प्लस पनि भएको छ, 31 मिलियन पुगेको छ ऐसेलुको पात भन्ने गीत चाहिँ कार्टुन क्रुजसँगको।
ए हो हो हो, अनि हो
अनि अर्को हेलो भन्ने सङ पनि 15 मिलियन पुगिसक्यो। अनि
अब त्यत्रो भ्युजहरू गएको छ होइन, सबै गीतहरू चलेका गीतहरू यो अगाडि पनि छ नि त, गीत चल्यो।
हजुर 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 हो, कभर भिडियोहरू कति धेरै बनाएका छन्, सबै प्रोग्रामहरूतिर बजिरहेको हुन्छ होइन, डान्स इन्स्टिच्युटतिर त्यसमा प्र्याक्टिसहरू गराइराख्नु भएको हुन्छ।
अँ अँ अँ
तर पनि अब यो चाहिँ सारिकाको गीत हो है भनेर उहाँहरूले चिन्नुहुन्न थियो नि त होइन, मलाई चिन्नु भएको थिएन होइन।
त्यही त, सारिकालाई चाहिँ चिन्नु भएन क्या होइन,
अनि अब अहिले पछि चाहिँ
किन रहेछ होला है त्यस्तो भएको चाहिँ? अहिले यस्तो एनालाइसिस गर्दा सोच्दा।
सोच्दा यो खालको शब्द त्यति बेला नभएर हो कि होइन, अथवा त्यति बेलाको ट्रेन्ड अर्कै थियो होला सायद होइन।
उम्,
अनि त्यति बेला चाहिँ जस्तै जसले डान्स गर्नुभएको छ त्यहाँ मैले धेरै गीतहरू कार्टुन क्रुसँग गरेको छु नि त, अनि सबैले कार्टुन क्रुको गीत भनेर चाहिँ धेरैले चिन्नुहुन्छ कि, अनि त्यसमा चाहिँ सारिकाले गाएको छ भन्ने भन्दा पनि कार्टुन क्रुको यो गीत है भन्ने भएर पनि हुनसक्छ होइन।
उम्, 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 उम्,
अनि तर पनि म चाहिँ खुसी थिएँ किनकि मैले गाएको गीत यति धेरैजनाले डान्स गरिदिनुहुन्छ, टिकटक बनाइदिनुहुन्छ, उहाँहरूले इन्जोय गरिरहनु भएको छ होइन। मलाई पर्सनल्ली नचिने पनि मेरो गीत त उहाँहरूसम्म पुगेको छ नि भनेर पनि म चाहिँ त्यसरी पनि म खुसी हुने मान्छे हो क्या। त्यसरी नै खुसी भएरै बसेको थिएँ म। अनि पछिल्लो टाइम चाहिँ यो गीतले चाहिँ अब मलाई पनि खोज्नुभयो कि, मलाई पनि खोज्नुभयो यो रहेछ गायिका भनेर। अनि पर्सनल्ली मलाई नै म्यासेजहरू कलहरू गरेर
गायिका यो रहेछ, गीतकार पनि हुनुहुँदो रहेछ, संगीतकार पनि हुनुहुँदो रहेछ भनेर बल्ल यस अगाडि पनि तपाईँले गर्नुभएको थियो नि होइन, तर गीत लेख्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ
भनेर अझ धेरै अझ गरेको छु। योभन्दा धेरै धेरै गीतहरू, योभन्दा अगाडि पनि धेरै गीतहरू मैले लेखेको पनि छु, मैले कम्पोज पनि गरेको छु, गाएको पनि छु, धेरै गीतहरू गरेको छु होइन।
हो
तर पनि यहाँसम्म आइपुग्दा चाहिँ यही गीतले चाहिँ सबै आफै गरेको रहेछ भनेर पनि एउटा अर्कै किसिमको छाप पनि पर्यो सायद होइन।
हो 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 हो
अनि त्यसपछि चाहिँ मेरो अरू युट्युब भिजिट गरेर अरू अरू गीतहरू पनि सुन्नुभएको रहेछ। अनि कतिले चाहिँ भन्नुभएको छ योभन्दा अगाडिको जुन उसले त बिर्स्यो त्यो गीत मेरो फेभरेट गीत थियो, त्यसपछि अब यो पनि फेभरेट भयो मेरो भनेर पनि भन्न आउनुभएको छ। अब कि त्यो गीतसम्म पुग्दाखेरि खासै म भनेर नचिनिसक्नु भएको पनि हुनसक्छ होइन। यहाँ आइपुग्दा चाहिँ त्यो पनि एउटै यो पनि एउटै रहेछ भन्ने बल्ल थाहा भयो जस्तो लाग्छ।
हो हो ठिक छ, हामी यो गुन भुल्यौ पित्तलको केन्द्रितमै छौँ होइन।
हजुर।
चान्चुने छैन कि शब्द चाहिँ नि एकदमै त्यो गहिरो छ। अनि यो यतिको लेभलको शब्द लेख्नलाई चाहिँ मेरो ह्युमरले चाहिँ के भन्छ भने कि प्रेममा धोका खाएको हुनुपर्छ कि प्रेममै परिरहेको चाहिँ हुनैपर्छ है भन्ने कुरा चाहिँ मेरो यो भित्र हृदयले भनिरहेको छ।
ए हजुर।
के हो खास कुरा?
तपाईँको हृदयले त्यस्तो भन्छ, अब धेरैले सोध्नुहुन्छ होइन। अनि खास यस्तो जस्तै मैले यो पहिलोचोटि गीत लेखेर पहिलोचोटि गाएको भएदेखि चाहिँ ल सारिकालाई नै आफैलाई परेर उसले आफै आफ्नै कुराहरू पीडाहरू सुन्नु न, हजुर हजुर पीडा पऱ्यो भन्नुहुन्छ होला होइन।
यो लेभलको शब्द त हजुरले अब यहाँ मिडियाको अगाडि नभन्नु होला।
तर कस्तो हो भने मैले चाहिँ डान्सिङ नम्बर योभन्दा अगाडि उसले त बिर्सियो अरे पनि यो यस्तै टाइपकै गीत छ नि त होइन।
हो छ छ हो।
मसँग अझै पनि यस्ता खालका गीतहरू मसँग यति धेरै छन् होइन, लेखेका गीतहरू। म क्लास 8मा पढ्दादेखि गीत लेखेको मैले है। अनि मैले चाहिँ अभिनयमा पाइला टेक्नुभन्दा अगाडि नै मेरो गीतहरू चाहिँ अरू सिङ्गरले गाउनुभएको थियो कि मेरो शब्दमा, जस्तै पहिलोचोटि मेरो शब्दमा अर्जुन पोखरेलले कम्पोज गर्नुभएको छ होइन।
ओ
अनि अहिले दिवाकर भट्टराई दाई जो हुनुहुन्छ, अहिले मुभी डिरेक्टर हुनुहुन्छ, उहाँले पहिलोचोटि मेरो गीतमा उहाँले पनि कम्पोज, उहाँ पनि पहिला कम्पोजर हुनुहुन्थ्यो होइन।
ए
अनि अब पहिले पछि डिरेक्सनमा आउनुभयो।
हो
उहाँहरू दुईजनाले मेरो अलरेडी म अभिनय नगर्दैखेरि उहाँहरूले मेरो गीत गर्नुभएको थियो क्या। अनि अर्जुन पोखरेलले चाहिँ अहिले पनि भन्नुहुन्छ मैले उहाँलाई पहिला चिनेको चाहिँ गीतकार भनेरै हो है भन्नुहुन्छ क्या त्यो चाहिँ। अनि त्यसपछि चाहिँ म अभिनयमा चाहिँ प्रवेश गरेँ र पनि मैले लेखन चाहिँ छोडिनँ।
ए
मैले नगाउँदा पनि मैले लेखेको गीतहरू अरूले गाइसक्नु भएको थियो।
ओके, यो गीत चाहिँ कति बेला कुन समयमा लेख्नुभयो त त्यो चाहिँ भनिदिनुहोस् न त ल।
अनि त्यो भएर हो भन्दैछु म। अनि त्यति बेला पनि मैले यस्तै गीतहरू, त्यति बेला पनि अझ मैले जस्तै रोमान्टिक गीत लेखेको छु होइन, लभ सङ लेखेको छु जुन चलचित्रमा नै आइसकेको छ। अनि अरू अरू स्याड गीतहरू पनि धेरै लेखेको छु मैले। मैले पहिलोचोटि रेकर्ड गरेको गीत चाहिँ अरूकै शब्द कम्पोजको थियो। त्यसपछि चाहिँ मैले स्याड सँगै गरेको थिएँ, दिल टुट्यो कसरी भनौँ आज भनेर। त्यो पनि हजुरले सुन्नुभयो भने, त्यो गीत सुन्नुभयो भने पनि मलाई यस्तै नै भन्नुहुन्छ, त्यसको शब्दहरू पनि यस्तै नै गहिरा छन् त्यो शब्दहरू। त्यो गीतको चाहिँ त्यति बेला युट्युब टिकटक आइसकेको थिएन र पनि त्यो गीत सीमितले मन पराउनु भएको थियो, तर पनि त्यसको धेरै नै तारिफ गर्नुभएको थियो क्या शब्दको उसमा लिएर चाहिँ। अनि डान्सिङ नम्बर गीतहरूको पनि शब्दहरू मैले धेरै लेखेको छु। जस्तै अस्ति योभन्दा अलिकति अगाडि रिलिज भएको थियो झुम्के फुली मनपर्छ भन्छौ रे मैले लगाउ, त्यो पनि अलिकति टिपिकलमा डान्सिङ नम्बर राम्रो हुन्छ कि भनेर बनाएको हो नि त, त्यो पनि त्यस्तो नोटिस भएन। त्योभन्दा अगाडि अस्ति भर्खर हाम्रो म्युजिक खबर अवार्ड दिनुभएको थियो कलियुगकी राधा, त्यो शब्द पनि मेरो आफ्नै हो, मैले लेखेको शब्द हो, यहाँले नोटिस गर्नुभयो कि गर्नु भएन होइन।
हो हो
अनि धेरै किसिमका शब्दहरू लेखेको छु क्या। अनि के सोचेँ भने जस्तै डान्सिङ नम्बर गीतहरू, डान्सिङ नम्बर गीतको शब्द लेख्यो भने त्यो गीतलाई म्युजिक भिडियो गर्नै पर्छ होइन, खर्च गरेर डान्सिङ गीतलाई चाहिँ डान्स गराउनै पर्छ, कोरसहरू राखेर, नत्र भए त्यो गीतको खासै मर्म हुँदैन होइन।
मर्म हुँदैन।
अब स्याड गीतलाई कस्तो छ भने म एक्लै स्टुडियोमा यत्तिकै माइकमा बसेर प्ले भएर पनि मैले भिडियो बनाएर हाल्न सक्छु नि त होइन। अनि पछिल्लो टाइममै त्यही धेरै गीतहरू आए, खासै धेरै त्यस्तो चर्चा भएन, सफल हुन सकेनन्। नसकेपछि अब मैले खर्च गरेर धेरै एकदमै तडक भडक गरेर भिडियो बनाउनु भन्दा म सिम्पल गीत यस्तो शब्द राख्छु जुन शब्दले चाहिँ मान्छेहरूको मनलाई छोस् होइन, छोस्, कमसेकम त्यो शब्दहरू टिकटकमा 30 सेकेन्डदेखि 60 सेकेन्डसम्मको भिडियो हुन्छ होइन। यो पालि चाहिँ मैले यो गीत लेख्ने बेलामा चाहिँ उसले त बिर्सियो पछि चाहिँ मैले ठ्याक्कै टिकटकलाई पनि त्यो मध्यनजर गरेर यतिदेखि यतिसम्मको यो लाइन यो लाइन भनेर ठ्याक्कै मैले त्यो खास मिटरमा नापेरै बनाएको हो क्या यो चाहिँ।
ए अँ अँ ए ए ए
अनि यसरी टिकटकमा गयो भने गइहाल्यो होइन, गएन छ भने पनि त्यो एउटा रेकर्ड भएर युट्युबमा रह्यो भने त पछिसम्मलाई भयो नि त, कुनै न कुनै दिन होइन।
अँ उम्, उम्, राति 12 बजे लेख्नु भएको गीत?
म त गीत कसरी लेख्छु भने अब जस्तै नर्मली म हिँडिरहेको हुन्छु स्कुटरमा होइन, हिँडिरहँदाखेरि अब कहिले ट्राफिक जाम भइरहेको हुन्छ, कहिले आनन्दले कुदिरहेको हुन्छ नि त, एक्लै माइन्डमा चाहिँ त्यति बेला चाहिँ मलाई शब्दहरू अनि शब्द सँगसँगै मेलोडी ट्याक्क त्यो आइहाल्छ कि, एक लाइन दुई लाइन भए पनि आइहाल्छ।
ओके।
अनि साइडमा रोकेर मोबाइलमा रेकर्ड गरेर अनि हिँड्छु कि म, अनि घर पुगेर अनि त्यसलाई सुनेर अनि त्यसलाई करेक्सन गराएर अनि थप्ने काम चाहिँ त्यसपछि हुन्छ।
ओके।
यो गीत पनि त्यति बेलै
भनेपछि प्रेमले धोकाले यसमा कुनै रोल खेलेको छैन है?
त्यस्तो छैन। म चाहिँ कस्तो खालको मान्छे, म चाहिँ मेरो सोच चाहिँ कस्तो छ भने तपाईँ जस्तै प्रेममा धोका पाउनुभयो, यस्तो कुरामा धोका पायो भन्दैमा त्यो कुरालाई चाहिँ ठुलो बनाएर अनि मनको पीडा यसरी पोख्ने होइन कि, किनकि त्यो कुराले पनि आफूलाई किनकि पाठ सिकाएको हुन्छ नि त।
अँ, अँ,
मान्छेको हरेकको लाइफमा पर्ने कुरा हो क्या यो कुरालाई चाहिँ एकदमै ठुलो लिएर अब मेरो संसार सक्यो भन्ने टाइपको सोचेर चाहिँ मान्छे यसरी, जस्तै कति मान्छेहरू चाहिँ प्रेममा धोका पाए भनेर बिहान बेलुका रक्सी खाने होइन, मतलब त्यो लत बनाउने होइन, कस्तो कस्तो हुँदो रहेछ कि।
हो हो।
अब कति अब हामीले देखिरहेछौँ कति सुसाइडसम्म पुग्दो रहेछ केस होइन, त्यहाँसम्म पुग्दो रहेछ।
अँ,
अनि यसो चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ क्या मलाई, किनकि हरेक हाम्रो लाइफमा हरेक कुराको एउटा के भन्छ भोग्नुपर्ने कुराहरू हो नि त होइन, उतार चढाव बिनाको जिन्दगी त जिन्दगी नै होइन नि।
उहुँ,
त्यही भएर माया प्रेमलाई लिएर चाहिँ यसरी गहिरिएर र यस्ता किसिमका उयोहरू चाहिँ आउँदैनन् होला जस्तो लाग्छ मलाई चाहिँ होइन। तर कतिलाई चाहिँ अब एकदमै गहिरिएर जानुभएको छ भने चाहिँ त्यो कुराले टच गर्छ नि त, टच गरेर चाहिँ अब हरेक कुराहरू उहाँहरूको मनमा खेल्ने होला होइन, त्यो पनि हुनसक्छ। तर मैले चाहिँ एकदमै प्योर म चाहिँ गीत लेख्ने नै भएको भएर चाहिँ एउटा लेखकको हिसाबले पनि सबैको मनलाई बुझेर कतिपय कुराहरू मेरै लाइफमा पनि त परेको हुन्छ नि, हुँदैन र हुन्छ नि त। म लगायत सम्पूर्ण जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूको हरेक को लाइफमा पर्ने कुराहरूलाई नै चाहिँ मैले मध्यनजर गरेर त्यो कुराहरूलाई समेटेर चाहिँ अनि सबैसम्म पुगोस् भनेर नै एउटा कोसिस गरेको हो। यो कोसिसले चाहिँ यो कोसिस चाहिँ सफल भयो भन्छु म।
र कोसिस जारी रहनेछ होइन?
कोसिस जारी रहनेछ हजुर। अब फेरि अब अझै अब यस्तो पनि हुँदो रहेछ क्या, जस्तै मैले डान्सिङ नम्बर गीत लेखिरहँदा त्यो डान्सिङ नम्बर गीत खत्रै भएर यसै गरी आएको थियो भने मैले फेरि म त्यो डान्सिङ नम्बर गीतहरू फेरि कन्टिन्यू गर्थेँ होला, म स्याडतिर आउँदिनँ पो थिएँ कि होइन, त्यो पनि हुन्छ नि त।
अब अँ, उम्, उम्, उम्,
मैले चाहिँ सबै किसिमको गीतहरू ट्राई गरेर हेरेको छु, हेर्नु है, रोमान्टिक पनि गरेको छु, स्याड पनि गरेको छु होइन, लभ सङ पनि गरेको छु, अनि त्यो गजल टाइपका गीतहरू पनि गरेको छु, सबै किसिमको गरेको छु, लोकगीत पनि गरेको छु होइन, सबै खालको गीतहरू गरेँ।
उम्, अँ,
अब यो चाहिँ आधुनिक र लोकको फ्युजन टाइपले गरिदिएँ कि मैले होइन, गरेँ।
उम्,
अनि त्यसपछि एउटा अब मेन त शब्द नै रहेछ क्या, गीतको चाहिँ शब्द नै रहेछ होइन।
उम्, उम्,
शब्द चाहिँ अब मैले त्यति धेरै गहिरिएर त्यस्तो धेरै नै सोचेर यस्तो यस्तो मिनिङ लाग्ला भनेर नै त गरेको होइन, तर पनि नर्मल्ली यस्तो खालको शब्द ठ्याक्कै मेरो गुन भुल्यौ पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो, त्यो खास त्यो मिटरमा मिल्यो नि त होइन, मिल्यो। अब त्यसलाई पछि सोच्दाखेरि चाहिँ एउटा ठ्याक्क बनिसक्दाखेरि मैले त्यसको मिनिङ केही पनि खोजेकै थिइनँ कि, बनिसकेपछि चाहिँ त्यसको यसो ध्यान दिएर यसो हेर्दै जाँदा त्यो बुझ्दै जाँदाखेरि त्यो शब्द यति गहिरो रहेछ होइन। अनि त्यसपछिको अरू शब्दहरू बनाउनलाई अझ धेरै च्यालेन्ज भयो कि, अब अगाडिको शब्द नै यति पावरफुल आइसकेपछि पछाडिको शब्दहरू फेरि नर्मल भयो भने पनि मजा आउँदैन नि त।
है? अँ, ए, अँ, उम्, उम्,
अनि फेरि अनि सोचेर कति लेख्दै करेक्सन गर्दै होइन, शब्दहरू छाँटकाँट गर्दै गर्दै गर्ने क्रममा अनि
उम्।
बन्यो। अनि
भन्यो अहिले अब सफलताको स्वाद चाखिरहनु भएको छ, खुसी हुनुहुन्छ होइन?
एकदम खुसी छु।
परिवारले के भनिरहनु भएको छ? यो खुसीमा परिवारको कस्तो छ प्रतिक्रिया?
परिवारको त म असफल हुँदा पनि परिवारले सपोर्टै गर्नुभएको छ मलाई होइन, तैँले गरिनस् राम्रो भएन यस्ता उता कहिले भन्नु भएन होइन। अब कहिलेकाहीँ चाहिँ अब अरू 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 पनि हुनुहुन्छ नि त यो फिल्डमा होइन, अरू सिङ्गरहरू हुनुहुन्छ, अरूको एकदमै त्यो गीतहरूले एकदमै त्यो पपुलारिटी पाइरहेको देख्दाखेरि चाहिँ अब अरूको गीतहरूले यस्तो भएर आउँछ, चलिरहेछ, सबतिर चर्चा हुन्छ, अब तेरो गीतहरू खासै सुनिँदैन, त्यसरी आउँदैन, अब अझै पनि यहीँ काम गरिराख्ने हो भनेर जिस्काउनुहुन्थ्यो क्या मलाई, अझै पनि अब गीत गाउनु नछोड्ने हो भन्दै जिस्काउनुहुन्थ्यो होइन।
मम्मीले?
मम्मीले, बुवाले, भाइ बहिनीहरू सबैले जिस्काइहाल्छ घरमा होइन। अनि र पनि कहिले त नगर, तैँले गर्नु हुँदैन, छोड चाहिँ कहिले भन्नु भएन है। मेरो असफलतामा पनि उहाँहरू मेरो साथमै हुनुहुन्छ।
ए।
अघि साथमा नहुनु भएको भए यत्रो लामो यो यात्रामा म त्यति बेलै विचलित भएर मैले यो लाइनै छोडेर म कता कता पुगिसक्थेँ होला होइन, अहिले म यहाँ हुँदिनँ थिएँ होला। तर मैले चाहिँ म निरन्तर गर्नुपर्छ, अब यो फिल्डमा लागि नै सकेँ, मलाई मन पऱ्यो, आफूले चाहेर लाग्यो हो नि त, अरूले जबरजस्ती कसैले तँ गर भने त होइन नि त। अनि आफूले चाहेको क्षेत्र भएपछि चाहिँ खुसी हुनुहुन्छ अहिले त जताततै।
अहिले के भन्दै हुनुहुन्छ? के भन्नुहुन्छ?
के भन्नुहुन्छ अब अहिले त सबै मम्मीले पनि टिकटक हेऱ्यो, सबैतिर टिकटकतिर पनि त्यो हेऱ्यो भने नानी धेरै गीत मात्रै आइरहेको हुन्छ।
मम्मीका कुरा के सुनाउनु न अलिकति।
अनि सुनाउनुहुन्छ कहिले काहीँ यहाँ हेर्न यसरी पनि बनाएछन् भन्दै देखाउनुहुन्छ। त्यो कतिले त्यो बुढो बुढो त्यो बुवा आमाहरूले नै बनाउनु भएको छ नि त, अनि हो त्यस्तोहरू आउँदाखेरि पनि अनि देखाउनुहुन्छ अनि खुसी मान्नुहुन्छ। यता अब म मेरो घर, म अहिले त्यहाँ मेरो टोलमा भनौँ न, टोलमा मलाई लगभग लगभग एक दुईवटा घर बाहेक अरू कसैले चिन्नु पनि हुन्न कि। जस्तै मम्मीहरूलाई सबैले चिन्नुहुन्छ, अनि यो फलानाको छोरी भनेर पनि चिन्नुहुन्न कि। म कहिले, किनकि म बाहिर त्यसरी धेरै हिँड्दा पनि हिँड्दिनँ, निस्किँदिनँ होइन। अनि त्यसमा पनि कलाकार अथवा यो गायिका हो भनेर त झन् चिन्दै चिन्नुहुन्न थियो होइन, म पनि भन्दिनँ थिएँ। अनि त्यसपछि अहिले चाहिँ मम्मीहरूलाई पनि अब सबैतिर सुनेको छ नि त, अब सबैले चिनिसक्नु भयो नि त होइन। अनि मम्मीहरूलाई पनि कतिले हो हजुरको छोरीको गीत रहेछ, कति राम्रो भएछ, कति राम्रो गीत गाएको नि भनेर भन्नुहुन्छ अरे, अनि सुनाउनुहुन्छ, खुसी लाग्छ। बुवा मम्मीहरूलाई पनि अब कता कतादेखिबाट कता कताबाट फोन गरेरै पनि पर्सनल्ली पनि शुभकामना दिनुभएको छ अरे, अनि त्यो सुन्दा चाहिँ एकदम खुसी लाग्छ।
सबैजना खुसी हुनुहुन्छ। ए। तपाईँलाई चाहिँ फोन कतिको आइरहेछ?
एकदम धेरै आएको छ फोन मेसेजहरू शुभकामनाको लागि त एकदम धेरै आएको छ।
आएको छ है? हाम्रो अग्रजहरूको मेसेजहरू आयो कि आएन?
आयो आयो आएको छ।
आयो।
सबै अग्रजहरूको मेसेजहरू आएको छ, शुभकामना दिनुभएको छ। हाम्रो राजेन्द्र थापा हुनुहुन्छ, एकदमै वरिष्ठ गीतकार हुनुहुन्छ, उहाँले पनि मलाई पर्सनली मेसेज गर्नुभएको छ, शुभकामना दिनुभएको छ होइन।
गीतकार।
अनि जस्तै हाम्रो सङ्गीतकारहरू जस्तै दीपक शर्मा, अर्जुन पोखरेल दाईहरूले सबैजनाले शुभकामना दिनुभएको छ। अनि गीतकारै हुनुहुन्छ हाम्रो अर्को, बाहिर बस्नुहुन्छ, युएसए बस्नुहुन्छ, नवराज पन्त दाई, उहाँले पनि पर्सनल्ली मलाई कल गरेरै शुभकामना दिनुभयो, नानी तिमीले धेरै राम्रो लेखेछौ, धेरै राम्रो गरेछ, आगामी दिनको लागि पनि शुभकामना।
हो,
यस्ता मैले अब अहिले यहाँ नाम लिइरहँदाखेरि कति त्यो छुट्न पनि सक्छ, बिर्सिन पनि सक्छु, तर सबैले शुभकामना दिनुभएको छ।
छुट्छ। गायिकाहरूबाट कतिको आयो त फोन मेसेजहरू?
गायिकाहरूले पनि गर्नुभएको छ, धेरै गर्नुभएको छ, तर पनि जति गर्नुपर्ने हो उहाँहरूले चाहिँ अझै पनि गर्नुभएको छैन, कतिले चाहिँ गर्नुभएको छैन। जस्तै टिकटकहरू सबैले बनाइदिनु भएको छ, बनाउनु भएको छ, तर पर्सनल्ली शुभकामना दिन चाहिँ अलि खोइ किन दिनुभएको छैन थाहा छैन, दिनुभएको छैन होला, हेर्दै हुनुहुन्छ होला उहाँहरूले सायद होइन।
हो, छ नि त, अझै करोड क्लबमा पुग्नै छ गीत होइन?
मनबाट त शुभकामना दिनुभयो होला, मन पराउनु भयो होला, नत्र भए टिकटक त किन बनाउनुहुन्थ्यो र सबैको। अब कतिको त चाहिँ अब टिकटक त लगभग बनाउनु भएको छ सबैले, अब अहिले को कसले भन्ने ठ्याक्कै भन्ने बेलामा दिमागमा ठ्याक्कै आउँछ।
टिकटक कसले बनाउनु भएको छ? दिमागमा को को आउनुभयो? कुन टिकटक अगाडि ट्याक्क आयो?
सबैले लगभग बनाउनु भएको छ सबैले। टिकटकर जस्तै हाम्रो टिकटकर भाइ बहिनीहरू हुनुहुन्छ नि, टिकटकर भनेर भन्यो भने कति रिसाउनुहुन्छ फेरि होइन। भन्न खोजेको हाम्रो टिकटकबाटै एकदमै फेमस भएर आउनुभएकोहरू हुनुहुन्छ नि, उहाँहरूले पनि धेरैले बनाउनु भएको छ।
हो हो,
अनि अब सिङ्गरहरू पनि धेरैले बनाइदिनु भएको छ टिकटक, धेरैले बनाइदिनु भएको छ।
है।
अझ फिमेलले त बनाउनु नै भयो, अझ मेल जति दाजुभाइहरू हुनुहुन्छ नि मेलहरूले पनि एकदम मजाले बनाउनु भएको छ टिकटक। अनि पछिल्लो टाइममा हाम्रो भारतबाट हाम्रो भारतीले बनाउनु भएको छ।
भनेपछि साथ सपोर्ट पाउनु भएको छ है? ओहो हो नि, भारती सिंह, हजुर।
भारती सिंहले बनाउनु भएको टिकटक चाहिँ उहाँको मैले टिकटक यस्तो भिजिट गरेँ होइन, अनि उहाँले जति पनि टिकटकहरू हाल्नु भएको छ नि होइन, त्यसको सबैभन्दा हाइएस्ट भ्युज चाहिँ मेरै गीतको त्यो टुक्काबाट गएको रहेछ क्या। उहाँकै पनि, उहाँको पर्सनल टिकटकमा पनि गएको रहेछ।
ओ है। अँ अँ अँ।
अनि त्यो टुक्का त्यति गइसकेर अस्ति केही मिडियाहरूले पनि त्यसलाई अलिकति राम्रोसँगले नै गरिदिनु भएको थियो होइन। र त अरू पनि नेपाली गीतहरूमा धेरैमा बनाउनु भएको रहेछ, तर यति धेरै नोटिस भएर र यति धेरै उहाँको लगभग 7-8 लाख त उहाँको लाइक मात्र थियो होइन, सेयर पनि कति धेरै सेयर भएको थियो अनि भ्युज त कति कति धेरै भएको छ
उम्, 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 उम्।
उहाँको।
अब अनि ओ
टिकटकै सबैभन्दा शीर्ष स्थानमा छ त्यो। अनि उहाँले त्यसलाई पिन गरेर राख्नु भएको रहेछ।
ए, पिन गर्नुभएको छ?
अरूलाई चाहिँ गर्नुभएको छैन, यो मेरो गीतको टुक्कालाई चाहिँ पिन गर्नुभएको छ।
अँ अँ। ए, भनेपछि है यो त ठुलो सफलता हो नि त, अब बलिउडको कलाकारले पनि मन पराउनु होइन?
हजुर हजुर, उहाँहरूले भाषा बुझे पनि नबुझे पनि होइन, अहिले अब टिकटकमा कुन चाहिँ सङ ट्रेन्डमा छ भनेर खास यसरी हेरेर बनाउने हो नि त उहाँहरूले त होइन।
अँ अँ, हो हो। उम्, उम्,
त्यसरी हेर्दाखेरि अब यो सङ देख्नुभयो होला, त्यही हिसाबले बनाउनु भयो।
उम्।
अनि त्यो भयो।
होइन, मन परेरै बनाउनुहुन्छ, ट्रेन्डमा भन्दा पनि धेरै हुन्छन् गीतहरू ट्रेन्डमा आइरहन्छन् होइन, त्यो मनलाई छोएरै बनाउनु भएको होला जस्तो लाग्छ मलाई चाहिँ। र पिन गर्नु भनेपछि त्यो चाहिँ होइन।
अनि अनि खुसी लाग्यो त्यो चाहिँ मैले सबै हेरेँ। अनि उहाँले चाहिँ अरूमा चाहिँ पिन छैन, नर्मल छ, यो एउटा मात्रै पिन छ कि। अस्ति जुन आएको थियो नि बाहिर, जस्तै भारती सिंहले पनि टिकटक बनाउनु भएको छ भनेर न्युजहरू पनि आएको थियो, हो त्यो टिकटक चाहिँ पिन गर्नुभएको छ।
उम्, उम्, उम्। ठिक छ, अब कसरी सुरु भयो तपाईँको कलाकारिताको जर्नी, अलिकति सुरुवाती दिनमा जाऊँ ल।
स्टार्टिङ त अब त्यही हो, जसको पनि एउटा रहर हुन्छ होइन, कलाकारिता भन्दा बित्तिकै सबैको इच्छाकै कुरा हो होइन।
उम्,
तर अब कति सफल हुन सक्नुहुन्छ, कति सक्नुहुन्न, कति यो फिल्डमा आउन सक्नुहुन्छ, कति सक्नुहुन्न। म पनि केटाकेटीदेखि नै अब नाच्ने गाउने होइन, अब नाटकहरू गर्ने त्यो जसको पनि रुचि नै हुन्छ, त्यही क्रमले नै म पनि गर्दै आएँ। पछि यता म त अब सुनसरीमा जन्मेको मान्छे होइन, स्कुल लेभल मेरो त्यतै सक्यो। त्यसपछि म इटहरीको पकली भन्ने ठाउँमा, हजुर।
सुनसरीको कुन ठाउँमा हो? पकली, हजुर।
अनि त्यस पछाडि म काठमाडौँ आएँ। आइसकेपछि मेरो साथी सर्कलहरू पनि अलि यो कलाकारिता काठमाडौँ आउनु त म पहिला स्कुल पढ्दा पनि आउँथेँ, किनकि यहाँ सबै आफन्तहरू यतै हुनुहुन्थ्यो, छुट्टीको बेलामा घुम्न आउने जाने नै भइ नै राख्थ्यो।
कति सालमा आउनुभएको थियो काठमाडौँ? अँ, अँ।
अनि त्यसपछि चाहिँ 65-66तिर होला सायद, हजुर आएँ।
एसएलसी पछि? ए।
त्यसपछि आएर चाहिँ अनि साथीहरू पनि धेरै हुनुहुन्थ्यो क्या। अब कति चाहिँ भर्खर भर्खर त्यो सिरियलहरू बन्थ्यो नि नेपाल टेलिभिजनबाट आउने के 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 सिरियलहरूमा चाहिँ अब 2 सिन 3 सिन 4 सिन 5 सिन भएको त्यो रोलहरू भएको त्यो ठिक्क ठिक्क क्या छोटो छोटो एपिसोडहरू हुँदो रहेछ क्या।
उम्, उम्।
अनि त्यो साथीहरू मैले भेटेँ। अनि
पहिलो साथी को भेट्नुभएको थियो कला क्षेत्रको?
पहिलो साथी भन्दा पनि
साथी या जे भनौँ,
भेटेको थिएँ भनेपछि
कसको कारणले इन्ट्री भयो?
यसरी यसको कारण भन्ने त छैन, किनकि धेरैजना हुनुहुन्थ्यो होइन, धेरैजना हुनुहुन्थ्यो।
उम्,
अनि यहाँनिर दिल्ली बजारमा हाम्रो यो दर्पण फिल्म्स भन्ने थियो क्या खास चाहिँ होइन।
हो, अँ, हजुर।
अनि त्यहाँनिर चाहिँ धेरैजना साथीहरू हुनुहुन्थ्यो। जस्तै पहिलोचोटि भेट अहिलेसम्म पनि भइरहेको हाम्रो के अरे हाम्रो किसनजी हुनुहुन्छ क्या, किसनजी हुनुहुन्छ, उहाँ पनि पहिला चाहिँ अभिनय गर्नुहुन्थ्यो नि त, अभिनय गर्नुहुन्थ्यो।
अँ।
अनि उहाँ सँगसँगै अरू धेरै साथीहरू हुनुहुन्थ्यो क्या, कतिको त नामै बिर्सेँ मैले, धेरै टाइम भइसक्यो होइन।
अँ,
अनि जस त्यति बेला नै 2-4 दिन म पनि गएको थिएँ क्या त्यहाँनिर, यसो डान्स पनि गर्छु।
ए
अनि अभिनय त्यति बेला हाम्रो दिपक दाई हुनुहुन्थ्यो, बित्नुभयो नि दिपक छेत्री, उहाँले सिकाउनुहुन्थ्यो।
छेत्री। अँ।
अनि उहाँको क्लास चाहिँ एक दिन मैले ढोकाबाट यस्तो हेरेको थिएँ होइन, अनि उहाँ देखेर म डराएँ कि कस्तो एकदमै त्यो हुन्छ नि एग्रेसिभ जस्तो लाग्यो क्या।
ओ।
अब उहाँले फेरि अब धेरै गीत फिल्महरूमा भिलेनको क्यारेक्टर गर्नुभएको, अनि त्यस पछाडि उहाँले त्यो ब्ल्याक कलरको लेदरको ज्याकेट लाएर टक्क अगाडि बसेर अनि अरू सबै स्टुडेन्टहरूलाई क्लास दिइरहनु भएको थियो। डराएर क्लासै छिरिनँ म। अनि त्यसपछि मैले क्लास लिइनँ, मैले अहिलेसम्म प्रोफेसनल अफिसियल्ली मैले एक्टिङ क्लास पनि लिएन अनि डान्स क्लास पनि लिइनँ, मैले लिएको छैन।
ए, एक्टिङ क्लास लिनुभएको होइन? ए ए
अनि त्यहाँनिर अरू अरू धेरै धेरै साथीहरू पनि हुनुहुन्थ्यो। अनि त्यही साथी साथी मार्फतबाट अनि एक दुईवटा फिल्महरूमा जस्तै हत्याकाण्डको कुरा आयो होइन, त्यहाँनिर काम गरेँ।
अँ,
त्यति बेला डिजिटल मुभी थियो नि त त्यो, अनि साधारण के त्यस्तो धेरै ठुलो बजेटको अनि त्यस्तो म अब खत्रै अब एक्ट्रेस बन्छु भन्ने त्यस्तो त थिएन होइन।
ओ। त्यति बेलालाई त ठुलै लाग्यो होला हजुरलाई होइन? अँ, अहिलेलाई पो साधारण लाग्यो, त्यति बेलालाई त त्यो पनि ठुलो उपलब्धि लाग्यो होला नि।
अहिले लागेको थियो। तर काम गर्दै जाँदाखेरि त्यसपछि आगो 2 मुभी गरेँ मैले।
अँ,
अनि आगो 2 मुभी गरिसके पछाडि फेरि एक दुईवटा केही चलचित्र गरेँ होइन, तिनीहरू चाहिँ कहिले रिलिज भयो आयो गयो खासै थाहा पनि भएन होइन।
अँ,
अब यसलाई यसको मतलब यो होइन कि मैले त्यो गर्नै नहुने गरेँ भन्ने पनि होइन, किनकि त्यति बेला मैले गर्दाखेरि म पनि त खुसी थिएँ नि त होइन। तर मैले कस्तो भने भनेको जस्तो अपर्च्युनिटी नपाएर होइन, किनकि म गर्छु भन्दा पनि मैले त्यहाँ कति हरेक के कुराहरूले हुन्छ नि, म चाहिँ त्यहाँनिर कन्टिन्यू गर्न सकिनँ नि त।
त्यो समयलाई त्यो ठुलो कुरा थियो।
कन्टिन्यू गर्न नसकेपछि चाहिँ होइन मलाई त एक्टिङ पनि सिक्नुपर्ने छ, धेरै कुराहरू सिक्न बाँकी छ, अब यसरी हुँदैन, मैले चाहिँ गर्न सक्दिनँ कि भन्ने मलाई फिल पनि भयो। अनि अब कति काम गर्ने प्रोजेक्टहरूमा काम गर्छु भनेर ओके भएको प्रोजेक्टहरू पनि कति रिजेक्ट भयो होइन। अनि त्यहाँबाट अलिकति खिन्न पनि भएँ म होइन। त्यसपछि चाहिँ अनि होइन सारिकाले गीत पनि गाउँदा हुन्छ भन्ने कुराहरू आए पछाडि चाहिँ
कतिवटा मुभी गर्नुभएको थियो जम्मा?
5-6वटा गरेँ होला, 6-7 5वटा गरेँ।
5-6 वटा गर्नुभयो है?
अनि त्यसपछि चाहिँ गीत गाउनुपर्छ भनेर चाहिँ हाम्रो गजित विष्ट हुनुहुन्छ, उहाँको फ्यामिलीले नै मलाई त्यति बेला चाहिँ सपोर्ट गर्नुभएको कि गम्भीर विष्ट, गजित विष्ट हुनुभयो उहाँ, हाम्रो सम्झना म्याम हुनुहुन्छ होइन, निस्मा, यो सबैजना त्यति बेला चाहिँ सारिकाले गीत गाउँदो रहेछ त, ल गर्नु न तपाईँ गीत गाउनु भनेर खास गाउनलाई प्रोत्साहन गर्नुभएको स्टार्टिङ चाहिँ उहाँहरूले हो होइन।
ए ए
अनि त्यस पछाडिबाट ए मैले गर्नुपर्ने रहेछ भनेर मैले सुरुवात गरेँ, गाएँ।
अँ, उम्,
गाएको गीत पहिलोचोटि हजुरले नै सुनिहाल्नुभयो, हेलो भन्ने गीत गरेँ।
उम्,
त्यो हेलो गीत गर्ने बेलामा पनि रेकर्ड त मैले पहिला अलिक अगाडि नै गरिसकेको थिएँ गीत होइन। अनि त्योभन्दा अगाडि हाम्रो टङ्क बुढाथोकी दाईसँगको रातो गलबन्दी भन्ने पनि आएको थियो होइन, तर त्यस्तो धेरै चर्चामा आएको थिएन।
उम्, उम्,
अनि त्यो हेलो गीत गर्ने क्रममा चाहिँ हाम्रो योगेशजीले चाहिँ चिनजान धेरै अगाडिदेखिको चिनजान, तर म एज अ मोडल भनेर मात्रै चिनजान थियो नि त, सारिकाले गीत गाउँछ कि गाउँदैन भन्ने पनि खासै थाहा थिएन।
उम्, ए
रातो गलबन्दी सुनेर चाहिँ ए यिनले गीत पनि गाउँदै रहेछ, लु गीत गाउन आऊ भनेर खास उहाँले नै हो कि मलाई बोलाएर त्यो हेलो गीत चाहिँ गराउनु भएको।
ए
अनि त्यति बेला आशिष अविरल दाईकोमा त्यो गीत भर्खर एरेन्ज हुँदै थियो, अनि त्यहाँ गएर सुनेर ल यो गीत गरौँ भन्ने भए पछाडि अनि ल हुन्छ भनेर गीत गाइयो।
ए अँ अँ अँ
गाएपछि हाम्रो कार्टुन क्रुको भाइ बहिनीहरूसँग सरोज आसमासँग हाम्रो गम्भीर सरले डिरेक्सन गर्नुभयो।
हो
अनि त्यो केमिस्ट्री पनि ट्याक्कै मिल्यो कि सबै कुराहरू मिल्यो।
उम्, उम्,
अनि त्यो गीत पनि त्यति बेला ट्रेन्डिङमै गयो। अनि टिकटकहरू पनि यति धेरै बने, यति धेरै बने होइन। अनि केही हाम्रो मिडियाको साथीहरूले इन्टरभ्यू पनि गर्नुभएको थियो होइन। फेरि अनि त्यही टाइममा फेरि कोभिड आइदियो कि मलाई चाहिँ खास यसरी पनि अलिकति बाधा गरेको छ कि अनि लागिरहेको बेलामा अनि केही जस्तै बाहिर यतातिर के अरे प्रोग्रामहरूको पनि कुरा आइरहेको थियो होइन।
अँ, है लक लक लागिरहेको बेलामा है। अँ, उम्, उम्,
अनि भन्दा भन्दै ठ्याक्कै कोभिड आइदियो। कोभिड आएपछि सबै लकडाउन भएर ठप्पै भइहाल्यो।
उम्,
अनि त्यसपछि 2-3 वर्ष लागिहाल्यो त्यो रिकभर हुनलाई।
उम्, उम्,
2-3 वर्षपछि त माहौलै अर्कै भएर आइदियो। अनि त्यो फेरि त्यो ब्याक ब्याक यतिकै भयो क्या। अनि त्यसपछि जति पनि कामहरू मैले कन्टिन्यू गर्न खोजेँ होइन, त्यसपछि हेलोपछि ऐसेलुको पात भन्ने हाम्रो कार्टुन क्रुकै जुनियर भाइ बहिनीहरूले गरेका छन्, त्यो गीत पनि एकदमै राम्रो भयो होइन, धेरै राम्रो भयो।
उम्, उम्,
अनि त्यसपछि फेरि मायाको सुगन्ध भन्ने गीत गऱ्यौँ हामीले। त्यो मायाको सुगन्धमा चाहिँ एउटा लाइन थियो, सोचे चाहिँ जीवन हुने भए भाग्यले नाता जुर्ने भए भन्ने एउटा लाइन थियो।
उम्, उम्।
केटीको फिमेल पार्ट फेरि त्यति मात्रै हो।
ए
त्यही चाहिँ फेरि टिकटकमा यति धेरै बन्यो कि अहिले पनि भनिरहेछ कि।
अँ, त्यो पनि बन्यो। अँ,
अनि र पनि सारिका घिमिरे चाहिँ गायिका हो भनेर अझै पनि मलाई चिन्नु भएन कि, चिन्नुहुन्थेन कि।
अँ, अँ,
अनि चिन्नुहुन्थेन। अनि कतिलाई चाहिँ ऊ अब अभिनय गर्दा गर्दै यता आएको भनेर पनि कतिलाई चाहिँ अब रहरले गीत गायो होला, ऊ प्रोफेसनल्ली सिङ्गिङमा लागेको होइन होला भन्ने चाहिँ धेरैलाई छाप परेको रहेछ कि। जस्तै हाम्रो यहीँ मिडियाकै साथीहरूलाई जस्तै जति पनि हुनुहुन्छ नि कलाकारहरू अनि अग्रज दाइ दिदीहरू, उहाँहरूलाई पनि सारिकाले चाहिँ अब अभिनय गर्दै थियो, उसलाई अब रहर लाग्यो होला गीत गाउन, रहरै रहरमा गएको होला, उसले आफ्नो रहरको लागि मात्रै भन्ने सोच्नु भएछ कि।
अँ, उम्, उम्,
तर म चाहिँ प्रोफेसनल्ली म चाहिँ निरन्तरता दिन्छु, म यसबाटै अगाडि बढ्छु भनेरै आएको हो आउन चाहिँ होइन।
उम्, उम्।
अनि पछिसम्म पनि यो ऊ गायिका नै हो भनेर एक्सेप्ट गर्न धेरैलाई गाह्रो भएको थियो कि, एक्सेप्ट गरिसक्नु भएको थिएन कि उहाँहरूले। अब अहिले चाहिँ बिस्तारै सबैजनाले एक्सेप्ट गर्नुभएको छ, त्यो एकदम खुसी छु।
अहिले त गर्नुभएछ।
अनि म पनि अनि भन्न चाहन्छु, म गीत गाउन नै भनेर आएको हो, म गायिका नै हो होइन।
अहिले त गर्नुभयो, नगरेर धर पनि छैन। अँ, अँ,
भलै अब अगाडिको गीतहरूले केही चर्चा पाउन नसके पनि गीत गाउनै भनेर आएको हो, गाइरहेको छु।
उम्,
अब मैले सकेसम्म म यहीँ फिल्डमै हुन्छु, गाइरहन्छु होइन।
उम्, उम्, उम्।
अब सबैजनाको साथ चाहिन्छ।
अब यस्तो हुन्छ, सारिका घिमिरे गायिका हो भन्ने कुरा अब त सबैलाई थाहा भइसक्यो होइन।
हजुर।
अब तपाईँका गीतहरू सुन्नलाई युट्युबमा पनि सुन्न सकिन्छ, त्यही भएर गीत अलिक कमै गरिरहेछौँ है अहिले यहाँ गफगाफमा।
हजुर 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 हजुर।
के गीत गाउने कि कुराकानी जारी राखौँ अलिकति?
एउटा मलाई जस सारिका पनि गीत गाउने रहेछ, सारिका पनि गायिका हो भनेर चिनाउने गीत भनेको चाहिँ हेल्लो नै हो होइन। दुई लाइन हेल्लो चाहिँ मैले गाउनुपर्छ, किनकि मलाई साङ्गीतिक क्षेत्रमा।
त्यो पनि गाउनुपर्छ, अन्तिमसम्ममा भए पनि मलाई मन परेको फेरि अर्कै गीत छ, त्यो पनि गाउनुपर्छ।
ए हुन्छ हुन्छ हुन्छ।
ओके, कुन मायालु गाउनुहुन्छ या हेलो गाउनुहुन्छ?
पहिला हेल्लो गाउँछु अनि
रोजाइमा गाउनु होला। ओके।
शब्द एकनारायण भण्डारी दाई, सङ्गीत एरेन्ज आशिष अविरल दाई, आर्टिस्ट सरोज आसमा, डिरेक्टर गम्भीर विष्ट, अनि मलाई मेलमा गाउनुभएको छ योगेश काजी, अनि उहाँहरूलाई पनि सम्झिन चाहन्छु यही कार्यक्रमबाट। हेलो मलाई मिस कल हान्ने हु are you, hello म तिम्रो भाइको भिनाजु, hello you silly bad boy where are you, hello म तिम्रै मनमुटुभित्र छु, मलाई मेसेन्जरमा हैरान पार्छ, भाइबरमा नि हैरान, तिम्रो फलो गर्दा गर्दै मेरो जाने भोका परान, ए फेसबुक आइडी नि फेक हो कि फोटो सोटो नि छैन, I want to love you अरू केही होइन, I want to love you अरू केही होइन। Thank you.
Wow, अत्यन्तै मिठो छ यो पनि है।
यो चाहिँ धेरै धेरै भाइ बहिनीहरूले यसमा चाहिँ फन्नी टाइपको रमाइलो टाइपको टिकटक बनाउनु भएको छ होइन, स्टोरी नै प्ले गर्नुभएको छ, अनि कभर भिडियोहरू यति धेरै बनाउनु भएको छ, यति धेरै बनाउनु भएको छ, एकदम धेरै बनाउनु भएको छ।
त्यही त, त्यही पनि यति गीत चल्दाखेरि पनि है अचम्म लागिरहेछ क्या मलाई। त्यो भिडियोले पनि अलिकति छायामा पारेको हो कि है?
खै अब यस्तो रहेछ क्या फेरि, अब त्यति बेलै यो गीत गाउने को भनेर खोज्नु भएको भए सायद मलाई भेट्नुहुन्थ्यो होला, खोज्नुहुन्थ्यो होला, त कसैले खोज्नु पनि भएन।
त्यही त।
अब म आफै यो गीत म गीत सुन्नुभयो, अब म भनेर म आफै अगाडि जान पनि त अप्ठ्यारो हुन्छ नि त।
गीत सुन्नुभयो कस्तो?
जस्तै यहाँ पनि हजुरले नबोलाइकन म आफै आउन त सम्भव हुँदैन नि त होइन।
मैले त पहिला नि बोलाएको थिएँ है।
बोलाउनु भयो त्यो जस्ट मैले उदाहरण दिएको हो कि। अनि यस्तो यस्तो कुराहरूमा चाहिँ कस्तो हुँदो रहेछ भने अब मैले गाएको छु, गाइरहेको छु, अनि म गाइरहेको छु, मेरो गीत सुनिदियो है भनेर आफूले भन्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ होइन। आफूले सृजना ल्याउने हो, रिलिज गरिदिने हो, सकेको प्रमोसन गर्ने हो होइन।
हो।
त्यसपछि हाम्रो सबै दर्शक श्रोताहरूकै हातमा हो नि त, उहाँहरूले जसरी लिनुहुन्छ त्यही हो नि त।
अनि अर्को कुरा हजुरको भोइस चाहिँ युनिक छ क्या, कसैसँग पनि मिल्ने खालको, ए यस्तो यस्तै नि भन्ने खालको चाहिँ लाग्दैन मलाई, आफ्नै पाराको होइन, युनिक छ भन्नुहुन्छ होला, युनिक छ तिम्रो भोइस भनेर।
भन्नुहुन्छ, कमेन्टहरू पनि गर्नुभएको छ, युनिक भोइस छ भनेर त भन्नुहुन्छ। अब युनिक भोइस भएर पहिल्यै सबैजनाले मन पराइदिनु भएको थियो भने अझै अगाडि पहिल्यै आउँथ्यो होला सायद, आउन धेरै कुराहरूले मद्दत पुग्थ्यो होला होइन। अब अहिले आएर मन पराइदिनु भएको छ, केही बिग्रेको छैन। अब फेरि म निरन्तरता त गरिहाल्छु नि, दिइहाल्छु।
व्यावसायिक रूपले होइन, के छ अरू पेसा?
हजुर। अरू त पेसा खासै त्यस्तो केही छैन। अहिले एउटा स्टुडियोमा आबद्ध छु म, स्टुडियो आफ्नो मन भनेर छ, अनि त्यहीँ काम गरिरहेको छु।
ए, आफ्नो मन भन्ने स्टुडियो हजुरको हो?
म छु, अनि हामी 3-4 जना छौँ त्यसमा चाहिँ, हामी 4-4 जना।
को को हुनुहुन्छ?
म छु, कृष्ण केसी दाई हुनुहुन्छ हाम्रो, डाँडाघरे साइलीको सर्जक हुनुहुन्छ उहाँ, अनि त्यसपछि मेघ पौडेल हुनुहुन्छ, अनि योगेश काजी हुनुहुन्छ। हामी सँगै स्टुडियोमा काम गरिरहेछौँ।
ए ए, त्यताबाट यसो भइरहेछ अलिअलि होइन?
किनकि जस्तै अब होइन, मतलब साङ्गीतिक क्षेत्रमा जस्तै लागिसकेको मान्छेले अब अरूको बिजनेस त के गर्न जानेर होइन, आइडिया हुँदैन, केही आउँदैन होइन त। अब यही फिल्डमा भए चाहिँ म्युजिकसँगै रिलेटेड केही काम गरौँ न त भनेर चाहिँ त्यो भयो भने आफूलाई आफ्नो कामहरू पनि निकाल्न सजिलो हुन्छ होइन। अनि म्युजिकमै भइयो, हर प्रकारले चाहिँ म्युजिकमै भइयो नि त, त्यो भएर पनि
ओहो, स्टुडियोमा पनि टाइम दिनुहुन्छ?
दिन्छु।
ए,
योभन्दा अगाडि त म स्टुडियोलाई नै टाइम दिइरहेको थिएँ नि, मलाई कसैले चिन्नु भएको थिएन, मलाई खोज्नु नै भएको थिएन।
अहिले दिन पाउनु भएको छैन।
म स्टुडियो जाने, अब आफ्नो गीतहरू रेकर्ड गर्ने, युट्युबमा राख्ने, त्यहीँ नै त हुन्थेँ। अहिले चाहिँ
त्यही त, अब गीतहरू पनि आएको, गीत पनि चलेको होइन, तर मेला महोत्सवमा चाहिँ हामीले नदेखेको। मैले चाहिँ फेरि एउटा कुरा तपाईँले भन्दा अगाडि एउटा कुरा म जोडिहाल्छु ल, गाउन मान्नुहुन्न अरे उहाँ मेला महोत्सवमा भन्ने कुरा पनि सुनेको थिएँ मैले।
त्यहाँ त मलाई चिन्नुहुन्न नि त कसैले। हजुर, गाउन मान्नुहुन्न,
जान मतलब त्यो ठाउँमा म जानुहुन्न अरे, मान्नुहुन्न अरे भन्ने कुरा सोधा।
मलाई कसैले बोलाउनु नै भएको छैन, कसरी जानु होइन। मलाई कसैले जस्तै कार्यक्रमहरूमा बोलाएर मैले चाहिँ म जाँदिनँ है भनेर भनेको त्यस्तो केही छ भने मलाई भन्नु होइन, नत्र छैन, त्यस्तो छैन। किनकि जहाँ जहाँ पनि अलिकति चिनेको, अलिकति चलेको, अलिकति दर्शकहरूले पनि देखेको फेस होइन, चिनेको, नाम सुनेको नै गायक गायिकाहरूलाई नै उहाँहरूले बोलाउनुहुन्छ नि त होइन।
होइन, हिजो एउटा गीत रिलिज हुन्छ, अलिअलि चल्छ, देखिरहेको हुन्छौँ हामी मेला महोत्सवमा, एकदमै त्यो गायक गायिका नै चलेको हुनुपर्छ भन्ने पनि छैन होइन।
अनि मलाई चाहिँ थाहा छैन, किनकि अब हेर्नु न यत्रो लामो यात्रा भयो होइन, हजुरसँग भेटेकै लगभग 14-15 वर्ष भइसक्यो होइन।
भइसक्यो।
म स्टार्टिङ यो फिल्डमा इन्ट्री गर्दादेखि नै चिन्नुहुन्छ होइन। अनि त्यस्तो अब कति कार्यक्रमहरूमा पार्टिसिपेट हुनेहरू भनेको पनि अब तपाईँहरूकै कार्यक्रमहरूमै हो। जस्तै म जस्तै बाहिर केही देशहरूमा गएको छु, त्यो पनि अवार्ड फङ्सनहरू चिनेकै सर्कल साथीभाइहरूकै प्रोग्राममा गएको छु, त्योभन्दा बाहेक अरू प्रोग्राममा म खासै गएकै छैन। मलाई अब कार्यक्रममै गर्नुपर्छ नै भनेर स्पेसल्ली ल गाउनकै लागि भनेर मलाई कसैले बोलाउनु भएको छैन।
बोलाउनु नै भएको छैन?
मलाई अफर आएको छैन, टु बी अनेस्ट।
हो है।
म फेरि एकदम सिधा अब आएको भए त आएको थियो एक दुईवटा कार्यक्रमहरूमा, मैले खासै इच्छा देखाइनँ भन्न सक्छु नि त मैले होइन।
भ्याइन। हो।
तर आउँदै नआएकोलाई त मैले आएको थियो भन्नै मिल्दैन।
यो हजुरको विषयमा चाहिँ अब यहाँ हाम्रो यसो सामान्य गफहरू पनि कहिलेकाहीँ हुँदाखेरि चाहिँ गीतहरू चलेको छ तर हामी अब प्रोग्राममा देख्दैनौँ भन्ने कुरा निस्केको थियो क्या।
ए
अनि होइन उहाँले मान्नुहुन्न अरे भन्ने मैले सुनेको थिएँ क्या।
होइन होइन, त्यस्तो त होइन।
अनि हो कि गीत त चलेको छ होला भन्ने पनि लाग्यो क्या मलाई।
एउटा होइन, एउटा यस्तो हो, एउटा गायक गायिका एउटा कलाकारले अब एउटा राम्रो स्टेज कसैले दिन्छ भने होइन, कार्यक्रमको लागि त्यो रिजेक्ट गर्ने त कुरै हुँदैन। कहिलेकाहीँ अब कति कुराहरू आफूलाई चित्त नबुझ्न सक्छ। जस्तै कुनै कार्यक्रममा यो कार्यक्रममा चाहिँ म जाँदिनँ, मलाई अथवा जान मन छैन, अथवा मेरो स्वास्थ्य अवस्थाले दिएन, अथवा केही कुराले दिएन, त्यो अलग कुरा हो कि।
त्यही त। अलग कुरा हो।
तर अब नजाने भन्ने चाहिँ छैन।
नजाने भन्ने चाहिँ छैन होइन?
कति कुराहरूमा चाहिँ बरु त्यहाँनिर कति ठाउँहरूमा चाहिँ मेरो कुरा राख्दाखेरि खासै उहाँहरूले नचिनेको भएर होला पनि हुनसक्छ बरु होइन, मलाई भन्नुभएको थियो।
ए
म पर्सनल्ली म चाहिँ होइन कि जस्तै मेरै चिनेको जस्तै दाईहरू दिदीहरू हुनुहुन्छ नि त होइन, उहाँहरूले चाहिँ सारिकाको कुरा राख्दाखेरि अब चलेको छैन बोलाउने र भन्ने कुरा चाहिँ भएको थियो अरे भन्ने चाहिँ सुनेको हो मैले, त्यो चाहिँ सुनेको हो होइन, नत्र भए गीतहरू छन्।
ए ए ए त्यही त, गीत त फेरि गाउने गीत त स्टेजमा गाउने गीत पनि भएकै हो नि त होइन। अनि मलाई चाहिँ होला जस्तो पनि लाग्यो क्या, गीत त चलाएछ अनि ए हो रहेछ, नजानु भएको होला, आफ्नो इन्ट्रेस्ट होला त्यस्तै।
होइन, कहिलेकाहीँ हो त्यस्तो हुन्छ, किनकि कहीँ कतै नदिँदाखेरि ऊ आफै पो गएन कि भन्ने परेको होला। तर यो चाहिँ कुरालाई चाहिँ म एकदमै क्लियर गराउन चाहन्छु होइन।
कतिको जानलाई एकदमै उत्साहित हुनुहुन्छ, अब चाहिँ म पनि जान पाए हुन्थ्यो, बोलाइदिनुहोस् न भन्ने टाइप छ कि छैन?
अब अनि फेरि यस्तो पनि है, जस्तै अब म बिचमा चाहिँ कस्तो भएको भने जस्तै अघि हाम्रो कुरा आइसकेको थियो होइन, त्यो डान्सिङ नम्बर गीतहरू बजारमा यस्तो किसिमको गीतहरूले एकदमै पपुलारिटी पाएको बेलामा, उहाँहरू एकदमै स्टेजमा बिजी भएको बेलामा, अनि त्यो ठाउँमा त्यहाँ गएर मैले चाहिँ कस्तो गीत गाउने एउटा कन्फ्युजन के आफैलाई पनि के।
हो। अँ अँ
अब या त मैले पहिला गाएको गीत त एकदमै पपुलर भएर सबैले सुनेर यो चाहिँ सारिकाको गीत हो, सारिकालाई बोलाउँ है भन्ने भएको भए म गएर जाने, अरू केही नभए एउटै गीत भयो भने म त्यही गीत गाउने आउने भन्ने हुन्थ्यो होइन। अनि पछिल्लो टाइममा धेरै गीतहरू गऱ्यौँ नि त, त्यो गीतहरू पछि पछि हुँदै गयो होइन, अरू अरूको गीतहरू अगाडि आयो, सारा संसार सबतिर व्यापक रूपले चर्चित भएका गीतहरू पनि धेरै छन् नि त होइन, अरू अरूको। अनि त्यो ठाउँमा गएर म आफूले गीत गाइरहँदाखेरि चाहिँ अब मलाई यसरी सारिका घिमिरेबाट चिन्नु नै भएको थिएन अगाडि। पहिलो कुरा त जस्तै कसैले मलाई बोलाउनको लागि को हो त त्यो मान्छे, दिमागमा एउटा अनुहार त आउनु पऱ्यो नि त, यो हो अथवा नाम आउनु पऱ्यो।
अँ अँ एकदम। अँ अँ अँ
त्यही भएर पनि होला उहाँहरूले नचिनेरै हुनसक्छ है।
अँ
एक दुईवटा सामान्य एक दुईवटा कार्यक्रममा चाहिँ नर्मल साथीभाइ जस्तै अब अस्ति हामी कलकत्ता प्रोग्राममा गएको थियौँ, त्यो एउटा अवार्ड प्रोग्राममा गएको थियौँ, त्यहाँ मैले गीत गाएँ।
अँ त्यो
त्यहाँबाट आएपछि एउटा यहाँ हायत प्यालेसमा त्यही दाईहरूले गर्नुभएको प्रोग्राम थियो, अनि सारिका आऊ तिमी यहाँनिर आएर एउटा पर्फर्म गरिदेऊ भन्नुभयो होइन। अब त्यो त आफ्नै सर्कलबाट बोलेको गरेको काम भयो, त्यहाँ गएर मैले गरेँ।
अँ
अब त्यस्तो एक दुईवटा त मैले गरेको हेर ल सारिका यस्तो छ प्रोग्राम, तिमी आउनु पऱ्यो भनेर चाहिँ मलाई कसैले भन्नुभएको छैन।
अँ अब भन्नुहुन्छ, अब चिन्नु भएको छ नि त होइन?
भन्नुभयो भने सम्भव भएसम्म मैले अब
अँ, जानुहुन्छ? रहर छ
रहर त पर्फर्म गर्न कसलाई रहर हुँदैन, जसलाई पनि हुन्छ नि होइन, हुन्छ नि।
है? अँ
तर कस्तो चाहिँ हुन्छ भने म अब अहिलेसम्म म त्यस्तो धेरै कार्यक्रमहरूमा पार्टिसिपेट भएको छैन होइन। अब कति पर्फर्म अहिले कस्तो खतरा खतरा पर्फर्मरहरू हुनुहुन्छ नि त होइन, स्टेजमा प्रोग्रामहरू गर्दाखेरि गीत गाउँदा पनि गाउनु मात्रै ठुलो कुरा होइन कि त्यहाँनिर पर्फर्मेन्स पनि त हुन्छ नि त होइन।
अँ उम्, उम्, उम्,
अब त्यो तरिकाले उहाँहरूको लेभलमा मैले त्यसरी पर्फर्मेन्स दिन त नसकौँला होइन, कोसिस त रहन्छ, तर पनि गीत गाउन चाहिँ सक्छु जस्तो लाग्छ।
सक्नुहुन्छ, गीत गाउन पनि सक्नुहुन्छ, पर्फर्मेन्स पनि आफ्नै पाराले होइन दिनुहुन्छ।
हजुर
अब त्यो पहिला कुरा त आउनु पर्यो नि अपर्च्युनिटी होइन। ओके, ठिक छ। अब लगभग धेरै कुराहरू भइसक्यो होइन तपाईँको बारेमा कुरा गरेर त सकिँदैन पनि, यस्तो गफ त धेरै बेरसम्म गर्न अझै पनि गर्न सकिन्छ। अब अलिकति म यो रमाइलो बनाउनको लागि चाहिँ, अहिलेसम्म पनि रमाइलो लागिरहेछ मलाई चाहिँ, अझै रमाइलो बनाउनको लागि चाहिँ प्रोग्रामको अन्तिमतिर चाहिँ मैले एउटा चटपट प्रश्न झटपट उत्तर भन्ने राखेको छु होइन। म चाहिँ फटाफट क्वेसन सोध्छु, फटाफटै एकदम टाइम नलगाइकन एन्सर दिनु होला है त।
ल आएसम्म सकेसम्म।
सक्नुहुन्छ? तपाईँको उमेर कति भयो?
30 वर्ष काटेँ, अब त्यस पछाडि चाहिँ आफै हिसाब गर्नु।
कसरी गर्नु मैले?
30 कट्यो भनेपछि त अब त्यो पनि भन्दैनन् कतिले त होइन, म भनिदिन्छु।
हजुर। ओके, तपाईँको न्वारानको नाम के हो?
न्वारनको नाम चाहिँ भन्न मिल्दैन भन्छ। मेरो चाहिँ अब यो नागरिकताहरूमा हुन्छ नि, त्यसमा चाहिँ अनिता, त्यो त एकदमै ह्याप्पिली भन्छु म।
ओके, तपाईँको बोयफ्रेन्डको नाम के हो?
आमा मेरो बोयफ्रेन्डै छैन, भएपछि भन्छु ल।
तपाईँको एक्स किन एक्स हुनुभयो? एक्स किन एक्स हुनुभयो?
मेरो एक्स, त्यस्तो एक्स त केही छैन, कसैको पनि एक्स किन हुन्छ भनेपछि त्यो अफकोर्स ब्रेकअप भएर हुन्छ।
के कारणले भयो तपाईँको चाहिँ एक्स किन एक्स हुनुभयो?
मेरो त त्यस्तो एक्स भन्ने चाहिँ जस मेरो एकदमै त्यस्तो लभ परेर छुटेको त्यस्तो केही पनि छैन। मेरो साधारण कुराकानी चाहिँ प्रायः सबैसँग हुन्छ। अब कति त्यो कनेक्सन मिल्दैन, के मिल्दैन होइन, त्यो कुराले पनि अलिकति पर रहन्छ नि त, नेचर मिल्दैन, विचार मिल्दैन, त्यस्तो भएर चाहिँ एक्स हुनु भएको
एक्स हुनुभएको छैन। ओके, तपाईँले ट्याटु खोपाउनु भएको छ कहाँ र किन?
छैन अहिलेसम्म।
ओ वा, ल मैले फर्स्ट टाइम भेटेँ कलाकारहरूको ट्याटु नखोपाएको।
छैन, कहीँ छैन, छैन। मलाई त एकदम डर लाग्छ त्यो दुख्छ भनेर। फेरि मलाई चाहिँ जस्तै मेरो अब बहिनीहरूले ट्याटु हानेको छन् होइन, अब मलाई चाहिँ बहिनीले साथीहरूले प्रायः जसले पनि ट्याटु खोप्ने चाहिँ चलनै छ नि त होइन, मैले चाहिँ छैन।
त्यही त, नखोपाउने?
खै अब अहिलेसम्म चाहिँ खोपाउनु जस्तो लाग्दैन। एकचोटि चाहिँ मलाई अलिकति अब म्युजिकसँग रिलेटेड भएको भएर चाहिँ अलिकति म्युजिकको केही साइन राखेर एउटा सानो ट्याटु बनाऊँ कि जस्तो लाग्यो, फेरि डर लाग्यो अनि गराइन।
ओके, तपाईँको मनपर्ने ड्रिङ्क्स कुन हो?
ड्रिङ्क्स त म त कोल्ड ड्रिङ्क्स त नगर्ने मान्छे, मलाई एकदमै मनपर्ने भनेको चाहिँ मिल्क टी हो, मसला टी, मिल्क मसला टी।
Wine, whisky, बियर।
त्यस्तो त लिँदिनँ।
ए कस्तो गुड है।
म चाहिँ पहिल्यैदेखि जस्तै नर्मली मान्छेले कोल्ड ड्रिङ्क्सहरू त लिइहाल्छ नि, त्यो अरू त्यो रक्सीहरू भनेको त त्यो मान्छेको आफ्नो रुचिको कुरा हो होइन। अनि म चाहिँ कोल्ड ड्रिङ्क्सहरू पनि म खासै लिँदिनँ। चिया चाहिँ मनपर्छ मलाई।
त्यही भएर त एकदमै राम्रो देखिरहेछ।
होइन नि, छ्याल छैन यो अनुहार त।
यो नायिका पो हो त है, गायिका मात्रै हो र। तपाईँको useless talent?
Useless talent acting
Useless सबै युज भयो।
युजलेसै भयो। मैले यस्तो भन्न खोजेको त्यसलाई युजलेस त भन्न मिल्दैन। जस मैले बरु गीत गाएर मैले सबै दर्शकहरूको मन जित्न सकेँ नि त होइन, तर मैले एक्टिङ गरेर चाहिँ मैले यसरी दर्शकहरूको मन जित्न सकिनँ, त्यही भएर चाहिँ मैले भन्न खोजेको। फेरि अब मैले गरेको त्यो कामै मैले नगर्नुपर्ने राम्रै होइन चाहिँ भन्न खोजेको होइन।
Okay. Favourite political party?
मेरो त फेभरेट त कोही पनि छैन अनेस्टली। यो पछिल्लो टाइम यो सबैको कुराहरू सुन्दा यो सबै नेताहरूले अब अहिले त भन्छ नि सबैले यो भएन त्यो भएन यसो गर्नु, पछि हाम्रो देशको राजनीतिक अवस्था र देशको अवस्थालाई हेर्दाखेरि चाहिँ मैले त्यस्तो यो चाहिँ मेरो पार्टी हो, मैले चाहिँ यो पार्टीलाई सम्मान गर्नुपर्छ अथवा त्यो पार्टीप्रति म एकदमै गौरव गर्नुपर्छ भन्ने मैले त्यस्तो केही देखेको छैन। भोलिको दिनमा जसले राम्रो गर्नुहुन्छ होइन, राम्रोलाई चाहिँ सपोर्ट रहन्छ मेरो, त्यही नै हो त्यो भन्ने जुनसुकै होस्।
यो वा त्यो जुनसुकै होस् होइन, नेता त हुनुहुन्छ होला एकजना।
हजुर। अब नेता त अब त्यस्तो स्पेसल मेरो एकदमै मन पर्ने भन्ने त्यस्तो त हुनुहुन्न। सबै अहिले पछिल्लो टाइम राम्रो काम गर्नेहरूमा जस्तै बालेन शाह पर्नुहुन्छ होइन, अब हाम्रो धरानको मेयर हुनुहुन्छ हर्क साम्पाङ पर्नुहुन्छ, उहाँ चाहिँ मलाई कस्तो फन्नी पनि लाग्छ होइन। कहिलेकाहीँ जस्तै उहाँले चाहिँ त्यो गिटार बजाएर के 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 भनिरहनु भएको हुन्छ नि होइन, त्यो चाहिँ मलाई एकदम रमाइलो लाग्छ क्या। अनि म त्यो दोहोऱ्याइतिर हेरिरहेको हुन्छु होइन। अनि काम पनि उहाँले राम्रै गर्नुभएको छ उहाँको क्षेत्रमा।
ओके। साङ्गीतिक क्षेत्रबाट एकजना मात्र व्यक्तिको नाम लिनुपर्ने अवस्था आएमा कसको नाम लिनुहुन्छ?
साङ्गीतिक क्षेत्रबाट यसको त पनि अब आधार त होला नि त।
एकजनाको मात्रै लिनु, आधार अब आफै क्रिएट गर्न सक्नुहुन्छ होइन? कसैले ल बाध्यता पर्यो तपाईँलाई चाहिँ एकजनाको नाम लिनै पर्छ भन्ने,
साङ्गीतिक क्षेत्र है मतलब आधार त हुन्छ, अब नाम त अब के को आधारमा नाम लिने भन्ने हुन्छ क्या।
एकजनाको मात्रै,
जस्तै धेरै हुनुहुन्छ, जस्तै अब अग्रजको कुरा गर्ने हो भने धेरै हुनुहुन्छ होइन,
एकजनाको 1 2 3 गरेर भन्नु न त, फर्स्टमा को?
त्यस्तो हुँदैन, एक दुई दिन भनेर हुँदैन।
ल एक भन्नु।
अब मैले चाहिँ अब हेर्नु है,
यो झटपट प्रश्न, चटपट प्रश्न, झटपट उत्तर हो है यसको चाहिँ, यो सेगमेन्ट चाहिँ।
ठिकै छ तपाईँले राख्नु। जस्तै अब अलिकति डेफिनेसन तपाईँलाई त दिन पाएँ नि त मैले होइन। अब जस्तै यो साङ्गीतिक क्षेत्रमा मलाई चाहिँ ल सारिका तिमी आएर गीत गाउनुपर्छ, तिमीले गीत गाऊ भनेर मलाई सपोर्ट गरेर आज म यहाँसम्म आइसकेँ।
Okay okay
किनकि धेरैजना हुन्छ नि त सर्जक स्रष्टाहरू सङ्गीतमा रिलेटेड, तर अरूले मलाई यो यसरी ल तिमीले गीत गाउनुपर्छ आऊ सारिका भनेर कसैले भन्नु भएन होइन। मलाई पहिलोचोटि साङ्गीतिक क्षेत्रमा प्रवेश गराएर गीत गाउन दिएर चिनाएको भनेको योगेश काजी नै हुनुहुन्छ।
okay
उहाँलाई चाहिँ मैले लाइफ टाइम उहाँलाई चाहिँ मैले एउटा मेरो गुरु होइन, मलाई मेरो अभिभावक जे भने पनि होइन। अनि उहाँलाई चाहिँ जे होस् मेरो फ्यामिलीले पनि ट्रस्ट गरेर ल ल काम गरौँ न त भनेर एउटा फ्यामिलियर वातावरण क्रिएट गराउनु भएको छ नि त होइन। त्यसको लागि चाहिँ मैले उहाँलाई चाहिँ सम्झिन्छु। अब अरू अब कामको हिसाबमा स्रष्टा सर्जकहरू धेरै हुनुहुन्छ सिनियरहरू, उहाँलाई मेरो म एकदमै सम्मान छ होइन। तर पनि मलाई चाहिँ यो यहाँ भनौँ यो क्षेत्रमा प्रवेश गराउने भएको भएर चाहिँ मैले उहाँको नाम लिएँ।
ओके. चर्चित 5 गायिकाको नाम फ्याट फ्याट भन्नु होला अहिलेका,
अहिले पछिल्लो टाइमको अब त्यो त पछिल्लो पुस्ताको होइन, पछिल्लो पुस्ताको
नसोचिकन भन्नु पर्यो। दिमागमा को आयो चर्चित 5 गायिका भन्दा हजुरको?
चर्चित भन्दाखेरि पहिलो नम्बरमा चाहिँ मेरो अन्जु पन्त दिदी नै आउनुहुन्छ होइन। अब अलि पछिल्लो टाइम जस्तै रचना बहिनी भयो होइन, समीक्षा भयो, अनि एलिना पनि आउँछ त्यसमा होइन, अनि अस्मिता बहिनी।
2 3 4 5 पुग्यो कम्प्लिट है। संगीतकार, 5 संगीतकार।
झट्ट दिमागमा नाम आइहाल्ने जस्तै अर्जुन पोखरेल हुनुहुन्छ होइन, अनि हाम्रो राजन राज शिवाकोटी, कालीप्रसाद बास्कोटा, अनि उहाँ अघि पनि नाम लियो भने योगेशजी पनि सङ्गीतकारै हुनुहुन्छ। 4-5जना पुग्यो, 4जना भयो।
4 जना भयो, 5 जना पुर्याउन गाह्रो भयो त हजुर।
दिपक शर्मा,
ओके ल 5 जना पुग्यो है। गीतकारको नाम भन्न सक्नुहुन्छ 5 जनाको?
हाम्रो जस्तै राजेन्द्र थापा दाई हुनुहुन्छ, अनि बसन्त विद्यासी थापा हुनुहुन्छ, लोकराज अधिकारी, हाम्रो नवराज पन्त, एकनारायण भण्डारी, जो जो आयो ठ्याक्कै अब धेरै हुनुहुन्छ हुन त होइन।
छिट्टोमा भन्न सक्नुहुन्छ? ठिक छ, ठिक छ। यो चाहिँ गाह्रो हुन्छ होला जस्तो लागेको थियो, फ्याट्टै भनिदिनु भयो।
होइन,
सङ्घर्षको बेलामा साथ दिने 3 जना व्यक्तिको नाम भनिदिनु, सङ्घर्षको बेलाको।
सङ्घर्षको बेलामा साथ दिने त मेरो सङ्घर्षको बेलामा साथ दिने भनेकै मेरो फ्यामिली नै मात्रै हो। मेरो फ्यामिली बाहेक म अरूलाई मैले क्रेडिट दिन चाहदिनँ।
तपाईँ एउटा गीत गाएको कति पारिश्रमिक लिनुहुन्छ?
मलाई पारिश्रमिक दिएर गीत गाउन कसैले बोलाउनु नै भएको छैन, प्रष्ट कुरा होइन, जे हो त्यही। किनकि मलाई मैले अघि त्यही भएर त्यो जस्तै नाम लिने कुरामा पनि मलाई अरू जस्तै गीत गाउन बोलाउने भनेको या सङ्गीतकारले बोलाउनुहुन्छ होइन, अब या गीतकारले बोलाउनुहुन्छ होइन। अब उहाँहरूमध्ये कसैले पनि मलाई अहिलेसम्म ल सारिका तिमी चाहिँ यो गीत चाहिँ तिमीले आएर गाइदिनु पर्यो भनेर कसैले भन्नु नै भएको छैन कि। मैले जति गरिरहेको छु नि, जस्तै मेरै आफ्नो टिम होइन, अथवा म आफैले नै गरिरहेको छु कि। त्यही भएर पनि जस्तै यहाँसम्म आइपुग्दाखेरि जुन यो गीतले यति सफलता लिनुमा नि म यति धेरै आफूलाई एकदमै भाग्यमानी ठानेको छु होइन। किनकि हिजोको दिनमा मलाई कसैले गीत गर्नुपर्छ सारिका भनेर मलाई सपोर्ट गरिदिनु भएको थियो भने मैले आज भुलेर उहाँहरूलाई म कति आभारी हुन्थेँ होला होइन। तर फेरि यसको मतलब यो होइन कि मलाई गीतहरू गराउनु भएन म दुखी छु होइन, उहाँहरूप्रति सधैँ सम्मान अब गर्न सक्छु नि त, म अब गर्न सक्छु नि त।
हो नि।
अब मैले पनि अब मलाई गीत गराउनु, मलाई गीत दिनु भनेर म पनि कहिले कसैसँग मैले त्यसरी भनिनँ पनि, म आफै पनि एकदम डराउने मान्छे हो क्या, अब के भन्ने भन्ने हुन्छ नि त। अनि फेरि नर्मल्ली आफ्नो लागि त म आफै पनि लेखिरहेको हुन्छु, आफै कम्पोज गरेर ठिकै छ म आफै गर्छु नि भन्ने पनि भएर पनि होला होइन। अनि त्यो अवसर चाहिँ मैले पाएको छैन, अबको दिनहरूमा चाहिँ पाएँ भने म गर्छु।
यस्तो धेरै अवसरहरूका ढोका खोल्नेछन् अब पक्का पनि भन्ने मलाई पनि लागेको छ होइन। अहिलेसम्म कतिवटा गीत गाउनु भएर?
अहिलेसम्म त्यस्तो धेरै त गाएको छैन, जस 50+ चाहिँ भयो।
50+ गाउँदाखेरि पनि त्यो कसैले अब त्यो पारिश्रमिक दिने खालको तरिकाले चाहिँ भएन है।
दिने खालको तरिकाले मलाई बोलाउनु भएको छैन। अब नर्मल्ली आफ्नो साथीभाइहरूको सङ्ख्यात्मक हिसाबले त राम्रै गाएको छु।
सङ्ख्यात्मक हिसाबले त राम्रै हो नि।
अब यस्तो प्राय प्राय गीतहरू त मैले आफ्नै गीतहरू नै मात्रै गरिरहेको छु नि त, त्यो भएर पनि होला सायद होइन।
ओहो।
नत्र त्यसरी उहाँहरूले चाहिँ ल सारिकाले गीत गाउनु पर्यो भनेर पारिश्रमिकै दिने जस्तै कतिले गाउँदाखेरि केही मतलब पारिश्रमिक दिनु पनि भयो होला, ल तिमीले गाएको चाहिँ ल है भनेर दिनुभयो होला। जस्तै याद आयो, पारिश्रमिक दिएर गीत गाउन बोलाउनु भएको चाहिँ हाम्रो अमर बान्तु दाइले है, उहाँले चाहिँ दिनुभएको थियो।
ए
त्यो चाहिँ सरी है बिर्सेछु मैले होइन। अनि त्यो बाहेक चाहिँ अरूले चाहिँ मलाई थाहा छैन। हो, मैले अरूको गीतहरू त्यसरी गाएकै छैन।
त्यही त, अब तपाईँको बारेमा चाहिँ जुन कुरा हुँदै होइन तर पनि हल्ला चल्यो त्यो के होला?
त्यस्तो त्यो चाहिँ होइन। अस्ति एक ठाउँमा पनि इन्टरभ्यू लिँदाखेरि भन्नुभएको थियो तपाईँ एकदम घमण्डी हुनुहुन्छ अरे, अनि मिडियाहरूसँग चाहिँ तपाईँ आएर कुरा गर्नलाई खासै मान्नुहुन्न अरे, तपाईँ एकदमै छुचो हुनुहुन्छ अरे, त्योभन्दा नि जस्ट घमण्डी भएर चाहिँ तपाईँ अगाडि आउन खोज्नुहुन्न अरे भन्ने कुरा चाहिँ आएको थियो। त्यो चाहिँ दुई तिनजनाले भन्नुभयो। अनि मैले म त्यस्तो छैन, पहिला सुरु मलाई बोलाउनु, मसँग कुरा गर्नु अनि थाहा हुन्छ भनेर मैले भनेको थिएँ। त्यही नै हो।
त्यो चाहिँ होइन है, तर मलाई पनि त्यो के अब अलिकति रिजर्भ बस्ने खालको होला त्यस्तो क्या।
त्यो चाहिँ होइन।
अब यति चिन्जान हुँदा यति हुँदा आफ्नै हाम्रै ग्रुपको हुँदा पनि मैले चाहिँ जस्तो तपाईँको व्यक्तित्व हो त्योभन्दा अलिक अलग तरिकाले मैले त बुझेको थिएँ भने अब अरूले त पक्का नै बुझ्नुहुन्छ।
हुँदा पनि हो। तपाईँले त अस्ति भन्नु भएको थियो, तपाईँ त साह्रै लाटी हुनुहुँदो रहेछ।
हेर्दा कस्तो बाठी देख्छ कि हजुरलाई होइन,
अनि तपाईँ यस्तो लाटी हुनुहुन्छ भनेर मैले सोचेकै थिएन भन्नुभयो होइन। मै ला के भन्छ र, मै कहाँ परेँ
कस्तो इनोसेन्ट हुनुहुँदो रहेछ। खासमा इनोसेन्ट भन्न खोजेको लाटी भयो है।
होइन। त्यो पनि मलाई रमाइलो लाग्यो, त्यो पनि त्यहाँ नजिकको मान्छेहरूले भन्ने कुरा त हो नि।
अनि अनि कस्तो हेर्दै हजुर चाहिँ एकदम क्लेभर खालको, एकदम बाठी खालको लाग्छ क्या यस्तो हेर्दाखेरि पर्सनालिटी होइन।
ला म त्यस्तो लाटी त छैन भन्नु खोजेको।
अनि त्यही त हुनुहुन्न रहेछ,
म चाहिँ कस्तो छु भने म इमान्दार छु कि, मेन कुरा चाहिँ म इमान्दार छु कि।
इनोसेन्ट लाग्यो। हो।
जस्तै म जे कुरामा पनि म इमान्दारै छु कि, जस्तै कामको कुरामा पनि म एकदम इमान्दार छु। मलाई त्यस्तो आउन्न के, आउँदैन, जे छु त्यही नै भन्न आउँछ कि। म भित्रबाट जे छु बाहिर पनि त्यही नै छु। अब कस्तो हुँदो रहेछ भने मान्छेहरूले चाहिँ त्यसको लागि चाहिँ मान्छेले एकदम राम्रोसँग सङ्गतै गर्नुपर्छ कि होइन, सङ्गत गर्नुपर्छ, फ्रेन्डसिप गर्नुपर्छ होइन, त्यसपछि बल्ल थाहा हुन्छ क्या।
हो हो नि।
अब देखेको भरमा एक दुई शब्द बोलेको भरमा चाहिँ मान्छे चिनिँदैन नि त।
अनि तर मान्छेले बाहिर यसो हेरेर पनि मूल्याङ्कन गरिदिन्छन् है।
मूल्याङ्कन त्यो त अब पाइयो, आफ्नो राइट्सको कुरा हो होइन नि, आफ्नो तरिकाले मूल्याङ्कन गर्न पाइयो, तर त्यसलाई फेरि नेगेटिभ वेमा चाहिँ होइन कि।
पाइएन नि त्यस्तो गर्न, कहाँ पाइयो।
जस्तै कोही मान्छे त्यो त घमण्डी छ होला नि सम्म भन्न पाइयो, फेरि उता गएर त्यो त साह्रै घमण्डी छ भन्न चाहिँ पाइएन।
हो हो पाइयो पाइएन। ठिक छ, अब यो कुराकानी जति गरे पनि सकिँदैन है।
त्यतिसम्म चाहिँ पाइयो, सकिँदैन।
हजुर जस्तो राम्री मान्छेसँग गफ गर्न पाउनु, अझ गीत चलेको बेलामा है, यो पनि मेरो एउटा भाग्य हो।
अझ
घडी हेरिरहनु भएको छ, टाइम कता कता दिनुभएको छ है। अब आगामी दिनको लागि सफलताको शुभकामना त दिन्छु नै, त्योभन्दा अगाडि यति राम्री मान्छेसँग कुरा गरेको छु, एउटा योजना त तपाईँको सुन्नै पर्छ। विवाहको योजना के छ, विवाहको बारेमा अलिकति भनिदिनुहोस् न।
विवाह जस्तै अलि योभन्दा अलि अगाडि चाहिँ जस्तै घरतिरबाट आफन्तहरूतिरबाट अलिकति प्रेसर पनि आएको थियो होइन। प्रेसर त आइ नै हाल्छ छोरी मान्छेलाई, नर्मल कुरा हो होइन, आइ नै हाल्छ। तर कस्तो भने अब अलिकति टिनेजर काटेर अलिकति भनौँ न अलिकति ठुलो एजमा आइसक्दाखेरि चाहिँ धेरै कुराहरूलाई सम्झेर सोचेर बुझेर हुन्छ नि। अब किनकि अब चाहिँ मैले जस्तै बिहा गर्दैछु भनेपछि धेरै कुराहरू सोच्नुपर्छ नि त। अनि फेरि त्यो बिहा भन्ने कुरा चाहिँ फेरि मैले त्यो चाहेर, मैले सोचेर, मैले भनेर पनि हुँदैन रहेछ क्या, त्यसको लागि राइट टाइम आउनुपर्छ। अब योभन्दा अगाडि पनि धेरैतिरबाट कुराहरू त आएको हो, नआएको होइन, धेरैतिरबाट कुरा आएको हो। अब केही व्यक्तिहरूसँग मैले कुरा पनि गरेको छु होइन, नर्मल्ली कुरा गर्दाखेरि कति कुराहरू चाहिँ अब मलाई कतिपय कुराहरूले चित्त नबुझ्ने होइन, कतिपयमा मेरो कुरा चित्त बुझेन होला, त्यो त्यसरी चाहिँ हाम्रो त्यस्तो केही जस हामी अगाडि बढिएन भनौँ न, अगाडि बढिएन। अनि अबको दिनमा चाहिँ अब अहिले तत्कालै चाहिँ मैले सोचेको छैन होइन। अनि अब भोलिको दिनमा त्यस्तो भनेको जस्तो भयो भने त्यस्तो त छैन अहिलेसम्म, त्यस्तो त छैन।
गर्दिनँ भन्ने त छैन, गर्छु भन्ने छ नि होइन?
गर्छु भन्दा पनि अब यस्तो भनिहाल्यो नि, म गीत गाउँछु, म गीत एकदमै मेरो गीत हिट बनाउँछु भन्ने त मलाई पहिल्यैदेखि थियो होला नि होइन। अब भएन नि, त्यसको टाइम आउनु पऱ्यो नि त, टाइम आएपछि हुन्छ। यो बिचमा पनि मैले अब खासै त विवाहतिर ध्यान दिएको थियो भने सायद म अहिले निरन्तरता यसमा दिन सक्दिनँ थिएँ होला, किनकि अलिकति केही न केही त उतार चढाव आइ नै हाल्छ होइन।
पालो त आएको छ नि परिवारमा, कि के छ? पालै छैन?
म घरको सबैभन्दा ठुलो छोरी, अनि
ए
पालो त आइहाल्यो नि, भाइ बहिनीको बिहा भइसक्यो, म मात्र हो।
ए भाइ बहिनीको भइसक्यो है?
भाइ बहिनीको बिहा भइसक्यो, म घरको सबैभन्दा ठुलो छोरी, तर अहिले चाहिँ म घरको सबैभन्दा सानो छोरी जस्तो भएर बसेको छु भनौँ न।
ठिक छ, अब त्यो पनि तपाईँको व्यक्तिगत कुरा हो होइन, के भनौँ र, गर्नु है भन्न पनि भएन, नगर्नु है भन्न पनि भएन।
होइन, यस्तो कुराहरू चाहिँ कसैले भनेर कसैले त्यो प्रेसर दिएर हुने कुरा नै होइन होइन। त्यही भएर जे हुन्छ जुन राइट टाइममा जे हुनु लेखेको छ, जे हुन्छ त्यो नै हुन्छ, त्यसैलाई त्यसरी छोडौँ न अहिले।
कस्तो व्यक्तिको खोजीमा हुनुहुन्छ?
कतिको जस्तै अब धेरैको विवाह भएको भएर धेरैको घरबारहरू बिग्रेको देख्दाखेरि आफूलाई कस्तो त्यो मनमा एक किसिमको डर पनि कि होइन, किनकि विवाह गरिसकेपछि सकेसम्म त्यो सम्बन्ध नटुटोस् भन्ने लाग्छ होइन। त्यो टुट्नु भनेको धेरै दुःखको कुरा हो नि त। त्यसो भने त बरु विवाह नै नगर न होइन, किनकि गरिसकेपछि चाहिँ त्यो नटुटेको राम्रो जस्तो लाग्छ क्या।
त्यही त हो नि।
त्यही भएर धेरै साथीभाइहरू जस्तै आफ्ना आफन्तहरूमा कति त परिवारमै पनि यस्तो व्यक्ति परिरहेको हुन्छ नि त। त्यो कुराहरूले गर्दाखेरि चाहिँ म त्यसरी गहिरिएर त एकदमै त सोच्ने मान्छे त होइन, म सोच्दिनँ। त्यो जे कुरा अगाडि आउँछ त्यो कुरालाई फाइट गर्ने हो भन्ने नै सोच्ने मान्छे हो म। अब हेर्दै जाउँ न कहाँसम्म पुगिन्छ।
ठिक छ, अब विवाह त गर्दिनँ त भन्नुभएको छैन होइन, गर्नु पनि पर्छ जस्तो लाग्छ, त्यो आफ्नो व्यक्तिगत कुरा हो। तपाईँलाई अब कति मान्छे चाहिँ मलाई म उसले मन पराएको मलाई मन परेन, मैले मन पराएको उसले यस्तो भन्नुभयो नि त।
त्यो त धेरैको लाइफमा हुन्छ कि,
तपाईँलाई मन पर्नको लागि, तपाईँलाई ए he is my भन्ने बन्नको लागि चाहिँ कस्तो व्यक्ति चाहिन्छ?
जस्तै कोही मान्छे हुन्छ नि, जस्तै कोही मान्छे त्यो क्षणिक मन पर्नु र लाइफ पार्टनरमा देख्नु भनेको त धेरै ठुलो कुरा हो कि।
ओ
जस्तै नर्मल मान्छेहरू त कति मान्छेहरू कस्तो हुन्छ अरे, देख्दा बित्तिकै ओहो कस्तो राम्रो नि भन्ने हुन्छ, एउटा त्यो अनुहार हेरेर राम्रो भन्ने अर्को कुरा भयो होइन। अनि कति मान्छेहरूमा चाहिँ अब के हुन्छ भने देख्दाखेरि राम्रो लागेको छ, कुराकानी साधारण कुराकानी गर्दा राम्रो लागेको छ, अनि भोलि अब रिलेसनलाई चाहिँ अब अगाडि लानु पर्यो, अब एउटा सम्बन्धमा गाँस्नु पर्यो, गाँसिनु पर्यो भनेर गाँसिसकेपछि 2-3 महिना पनि नपुग्दैखेरि त्यो बिग्रेको पनि छ नि त कति होइन।
एकदम हो नि,
त्यही भएर त्यसको लागि चाहिँ अब यसै पनि अलिकति ढिला त भइसक्यो होइन, अब गर्नु नै छ भनेपछि सोचेर गर्ने नि होइन।
हो नि।
त्यो मेरो चाहिँ त्यो हो कि कि त राइट टाइम पनि आउनुपर्छ।
फेरि हरेक कुराको राइट टाइम आउनुपर्छ होइन।
अनि म चाहिँ भनिहालेँ नि त्यही हो क्या, अब विवाह गरिसके पछाडि टुट्नु नपरोस्, छुट्नु नपरोस् होइन, त्यसरी नै सोच्ने हो।
ठिक छ। हो, पक्का पनि तपाईँको जीवन त्यस्तै होस्, जस्तो सोच्नु भएको छ त्यस्तै होस् होइन।
सो मान्छेले सोचेको जस्तो त हुँदैन होइन, हुँदैन।
व्यक्तिगत
पनि सकेसम्म आफूले राम्रो बनाउन खोज्ने हो।
हुन्छ, किन नहुनु, हुन्छ।
अब खोज्दा खोज्दै कतिपय कुराहरूले राम्रो गर्न सकिएन भने त कसको के लाग्यो र।
ठिक छ, व्यक्तिगत जीवनमा पनि सुख शान्ति मिलोस्, पारिवारिक जीवनमा पनि त्यस्तै होस् होइन। साङ्गीतिक जीवनमा त अब सुरु भएको छ, एकदमै तपाईँको एकदमै एकछत्र राज भएको पनि देख्न पाऊँ होइन, राम्रो होस्।
त्यस्तो
एकदम सफलताको शुभकामना। यहाँसम्म आइदिनु भयो, यति टाइम पनि दिनुभयो, यो व्यस्त समयको बावजुद पनि होइन, गफ गर्न पाइयो। तपाईँलाई thank you so much भन्छु र जाँदा जाँदै बिदा माग्दै र मलाई मनपर्ने गीत पनि गाएर बिदा मागिदिनुहोस् है।
कुन चाहिँ गीत भन्नु त?
मायालु।
ए thank you so much. Music Khabar फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँबाट हाम्रो दर्शकहरूसँग मेरा केही कुराहरू तिता मिठा होइन, जस्ता अब अलिकति म फेरि त्यो एकदमै अलिक छिटो बोल्छु, अलि स्ट्रेट बोल्छु होइन। म त कतिलाई त मन नपर्न पनि सक्छ नि त होइन। मलाई त घुमाएर कुरा गर्न पनि आउँदैन, जे छ म सिधा नै भन्छु, जे कुरा हो भने म त्यसलाई सिधा भएकै राम्रो लाग्छ कि मलाई चाहिँ।
हो नि।
अनि किनकि मान्छेले आफूले जे गर्ने हो र जे गरिरहेको छ त्यो कुरामा किन घुम्न पर्यो र होइन।
त्यही त।
अनि त्यस्तो लाग्छ कतिलाई अब चित्त नबुझ्न पनि सक्छ होइन। त्यस्तो छ भने पनि अब कतिले घमण्डी भन्नुहुँदो रहेछ मलाई होइन। म त्यस्तो घमण्डी चाहिँ छैन। अब बोल्दाखेरि अलिकति घमण्डी देखिन्छ कि छुचो सुनिन्छ कि, आफूले सुन्दाखेरि त ठिकै जस्तो लाग्छ, अब यही कुरा अरूले सुन्दाखेरि नराम्रो लाग्न पनि सक्छ। त्यसको लागि चाहिँ यहीँबाट माफी माग्न चाहन्छु। र मलाई आजको दिनसम्म आइपुग्दाखेरि होइन, जतिले मलाई सपोर्ट गर्नुभएको छ, माया दिनुभएको छ, सारिकाको गीत भनेर सुनिदिनु भएको छ, हेरिदिनु भएको छ, अनि त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अहिले जुन बजारमा आइरहेको गुन भुल्यौ पित्तलको सुन पायौं होलालाई पनि यहाँहरूले यति धेरै माया गरिदिनु भएको छ। यहाँहरूको माया बिना आज म यहाँ पनि हुँदिनँ थिएँ होला। र यो माया चाहिँ सधैँभरि कायम रहिरहोस्। राम्रा राम्रा सिर्जनाहरू आउँदाखेरि मेरो मात्र होइन सबैको सिर्जनाहरूलाई माया गरिदिनुहोस् होइन। राम्रा सिर्जनाहरूलाई त प्रोत्साहन पनि दिनुपर्छ होइन। अनि अब केही यो सिर्जनाहरू ल्याउने क्रममा पनि केही कमी कमजोरीहरू भेट्नुभयो भने पनि त्यसलाई करेक्सन गर्नको लागि चाहिँ सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। जाँदा जाँदै योभन्दा अघिल्लोचोटि गाएको गीत उसले त बिर्सियो रे मुटु साटेको गीतको दुई लाइन गुनगुनाउन चाहन्छु है।
ओके।
भाग्य लेख्न मन थियो मलाई कलम भेटिएन, निको पर्ने मनको घाउ मलम भेटिएन, डुब्नै लाग्यो मनको डुङ्गा खोली तारिदेऊ, सम्झनाको बाढी आउला मनै बारिदेऊ, मायालु मायालु उसले त बिर्सियो रे मुटु साटेको, तारा गन्दै त्यो जुनेली रात काटेको, मायालु